हाम्रो समय तालिका अनुसार सूर्यदर्शन साकोषको 15 वार्षिक साधारण सभा अब सुरु हुन गइरहेको म जानकारी गराउन चाहन्छु। आज यस सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था आजभन्दा 15 वर्ष अगाडि दमककै 6 नम्बर वार्डमा, त्यतिखेरको 11 नम्बर वार्डमा 10,29,000बाट सुरु गरेको संस्था आज तमाम दमकवासी, दमक आसपास कमल गाउँपालिका, धरमपुर लगायत गौरादा आसपासका सम्पूर्ण गापाबाट बसोबास गर्नुहुने यस संस्थासँग जोडिएर हरपल यो संस्थाको उन्नति प्रगतिका लागि योगदान गर्नुहुने सम्पूर्ण शेयरधनी सदस्य महानुभावहरूको सहयोग र उहाँहरूको सल्लाह सुझावको कारणले गर्दा आज संस्था 15 वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा आज पहिलो दिन मिति 2081 साल भाद्र 23 गते आइतबारको दिनबाट सुरु भएको यो साधारण सभामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम कार्यक्रम यस सूर्यदर्शन साकोषको 15 वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामी सबै अटाउने घर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी, सहकारी, सहकारी,
म अध्यक्षज्यूको स्वीकृति लिँदै आज 15 वार्षिक साधारण सभामा पाल्नुहुने आफ्नो कार्यव्यस्तताको बावजुद पनि यो संस्थाको साधारण सभा सफलताको लागि प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरी पाल्नुहुने झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री गणेश ढकालज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने विशिष्ट अतिथिज्यू झापा जिल्ला सहकारी सङ्घका उपाध्यक्ष एवं नवदुर्गा बहुद्देश्य सहकारी सङ्घका अध्यक्ष श्री प्रेम कुमार कोइरालाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निम्तलाई स्वीकार गरी आफ्नो व्यस्तताको बावजुद पनि पाल्नुहुने झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष एवं डाँफे सामुदायिक बहुद्देश्य सहकारीका अध्यक्ष तुलाराम नेउपानेज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने दमक नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष डाइनामिक लिडर टेकबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष देवी प्रसाद गुरागाई एवं गोपाल गुरागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। आदरणीय शेरधनी सदस्य महानुभावहरू, 15 वार्षिक साधारण सभाको आज पूर्व सन्ध्यामा पहिलो दिन शुभारम्भको दिन उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै अब आगन्तुक हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरूको नामावली म वाचन गर्ने छु। त्योभन्दा अगाडि हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने पूर्व नेपाल बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष प्रेम सापकोटाज्यूलाई आफ्नो अतिथिको आतिथ्यता ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने राष्ट्रका र जनताहरूका आँखा भनेर चिनिने पत्रकार मित्रहरूलाई म यथास्थानमा आफ्नो आतिथ्यता स्वीकार गरी स्वागत तथा सम्मान जनाइदिन हुन म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हुनुहुन्छ अनिल देव राईज्यू, हाम्रो सरोकार पत्रिका। त्यसै गरी विकेश लामा, नेपाल टेलिभिजन, सुदीप अधिकारी एवं खगेन्द्र भट्टराई, हिमशिखा टेलिभिजन, सुदीप भट्टराईज्यूलाई पनि स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भूमि पराजुलीज्यू उज्यालो खबरबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा सम्मान जनाइदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार मित्र हुनुहुन्छ विष्णु सुब्बा, प्रदेश बाणीबाट। यसै गरी मनकुमार गदालज्यू, उहाँलाई पनि स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ रेडियो किङबाट। यसै गरी हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने गिरिराज भट्टराईज्यू सप्तरङ्गी एफएमबाट, विष्णु प्रसाद पोखरेलज्यू गोर्खापत्र दैनिकबाट, कमल कटवाल देव टेलिभिजनबाट, विमल लामिछाने विथ लाइट न्युजबाट, दिलकुमार राउती लिम्बुवान खबरबाट, टिकाराम उप्रेतीज्यू, घनश्याम कार्कीज्यू, घनश्याम भण्डारीज्यू, मिलन के राउतज्यू, जगन्नाथ भट्टराईज्यू, अनमोल मणि समाचार पत्रबाट हुनुहुन्छ मिलन के राउत, स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। जगन्नाथ भट्टराई हुनुहुन्छ पूर्व ज्योति साप्ताहिकबाट। म आगन्तुक पत्रकार मित्रहरू आउनुभए पश्चात उहाँहरूको नाममा पुनः दोहोऱ्याउने नै छु। यसै गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका लेखा संयोजक श्री दिल्ली राम मुखियाज्यूलाई स्टेजमा आएर स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका व्यवस्थापक अरुण भण्डारीज्यूलाई स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका उपाध्यक्ष रुद्रबहादुर अधिकारीज्यूलाई स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु यथास्थानमा। यसै गरी यस संस्थाका सचिव कमल नेपालज्यूलाई स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सञ्चालक समिति सदस्य बलराम पराजुलीज्यूलाई स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेणु मिश्रज्यूलाई स्वागत तथा सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गा देवी श्रेष्ठज्यूलाई स्वागत तथा सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दै यस संस्थामा आबद्ध उपसमितिका र लेखा समितिका सदस्यज्यूहरूलाई पनि स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दै हाम्रो निम्तलाई स्वीकार गरी पाल्नुहुने दमक नगरपालिका पतञ्जली योग केन्द्रका उपाध्यक्ष किरण उप्रेतीज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर समादरणीय महानुभावहरू, आज सूर्यदर्शन साकसको 15 वार्षिक साधारण सभाको सफलताको निमित्त यस संस्थालाई हर पल हर समय माया गर्ने, सल्लाह सुझाव दिने आदरणीय शेरधनी सदस्य महानुभावहरूलाई पनि म यथास्थानमा आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थामा आबद्ध भएर जोडिने सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि आफ्नो यथास्थानमा आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै यो संस्थामा शुभचिन्तक, यो संस्थालाई सल्लाह सुझाव दिने शुभचिन्तकज्यूहरूलाई पनि यथास्थानमा स्वागत तथा सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउने गइरहेको छु। त्योभन्दा अगाडि यो राष्ट्र, यो देश, यो भूमिप्रति सम्मान जनाइदिन हुन, राष्ट्रगीतप्रति समर्पित हुनको लागि आफ्नो आफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सरिक भइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र यसरी नै यो राष्ट्र, यो देश र जनताका निमित्त आफ्नो बलिदान दिएर शहादत प्राप्त शहीदहरूप्रति, सहकारी अभियन्ता, स्वर्गीय सहकारी अभियन्ता, सहकारी कर्मीहरूप्रति एक मिनट मौन धारण गरी उहाँहरूको आत्माको चिर शान्तिको कामनाको लागि म एक मिनट मौन धारणको लागि उठिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। झापा जिल्ला सहकारी सङ्घका लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सूर्यमुखी सहकारी संस्थाका अध्यक्ष श्री चुडामणि ओझाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने उद्यम विकास सहकारी संस्थाका अध्यक्ष चन्द्र खड्का भट्टराईज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात सूर्यदर्शन साकोषको 15 वार्षिक साधारण सभाको समुद्घाटन कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई 15 वर्ष यो संस्थाले आज 15 वर्षमा पुगेको अवसरमा 15वटा दियोहरूलाई बालेर सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दै अब समुद्घाटन गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्षलाई अनुरोध गर्दै र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर यो समुद्घाटन कार्यक्रमलाई सहयोग गरिदिनु हुन म उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। 15वटा छ, त्यही भएर। उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो 15 वार्षिक साधारण सभा समुद्घाटन भइरहेको छ। आज चाहिँ हाम्रो इकाइगत साधारण सभा भएको कारणले गर्दा आज 9 नम्बर, 10 नम्बर र 1 नम्बर वार्डका शेरधनी सदस्यज्यूहरूलाई हामीहरूले आमन्त्रण गरेका थियौँ। आज 23 गते 9 नम्बर, 10 नम्बर र 1 नम्बर वार्ड र भोलि मिति 2081 साल भाद्र 24 गते 6 नम्बर, 7 नम्बर, 4, 5, 6 को रहेको छ। त्यसै गरी 25 गते र 26 गते हाम्रो समापन कार्यक्रम रहेको छ। हामीले एकाइगत रूपमा यो साधारण सभालाई अगाडि लगेका छौँ। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई हाम्रो 15 वार्षिक साधारण सभा विधिवत रूपमा समुद्घाटन भएको छ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि एकचोटि हार्दिक स्वागत गर्दै म हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत तमाम उपस्थित सम्पूर्ण शेयरधनी सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई हाम्रो निम्तोलाई स्वीकार गरी पाल दिनुहुने महानुभावहरूलाई स्वागत तथा सम्मान शब्दरूपी फुलका गुच्छाले गरिदिनु हुनको लागि यसै संस्थाका सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक सचिव श्री कमल नेपालज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद राजु सर। सबल, सुरक्षित र विश्वासिलो संस्था, समृद्ध सदस्य सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औँ साधारण सभाको सभाध्यक्ष गर्नुहुने सभाध्यक्षज्यू, यसैगरी आजको यस साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहणमा रहनुहुने प्रमुख अतिथि झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यू, यसैगरी झापा जिल्ला सङ्घका उपाध्यक्ष विशिष्ट अतिथिज्यू, यसरी नै यसै दमक नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्षज्यू, यसैगरी झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्षज्यू, सूर्यमुखी सहकारीका अध्यक्षज्यू, यसैगरी पूर्व नेपाल बहुउद्देश्य सहकारीका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाबाट आजको हाम्रो यस साधारण सभाको भव्य र सभ्य कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण मञ्चमा डायसमा आशिष अतिथिज्यूहरू, त्यसैगरी उपस्थित पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण सेयरधनी सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण उपाध्यक्ष, सञ्चालक सदस्य मित्रहरू, सर्वप्रथम त म आजको यस साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु। सदस्यज्यूहरू, हामीले कार्यक्रम सञ्चालनको सन्दर्भमा कार्यक्रम सञ्चालक राजकुमार सरले विगत यो संस्था स्थापना हुँदा हामीले सुरुवात गरेको प्रारम्भिक चरणका केही तस्बिरहरू पस्कने कोसिस गर्नुभएको छ। मैले त्यही कुरालाई पुनः स्मरण गराउँदै आज हामी यो आफ्नै सभा हलमा, यो आफ्नै 3-4 तले बिल्डिङमाथि बसिरहेका छौँ। हाम्रो वरिपरि यो संस्थाको नजिकै रहेको 8 कट्टा करिब जग्गाको स्वामित्वमा हामी यो संस्थामा बसिरहेका छौँ। यो सबै तपाईँ सेयरधनी सदस्यज्यूहरू र सम्पूर्ण सञ्चालक, कर्मचारी र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू सबैको सद्भाव सहयोगले यो अवस्थामा यो सूर्यदर्शन रहेको बेहोरा पनि म सम्पूर्णमा जानकारी अनुरोध गर्न चाहन्छु। मैले धेरै भनिरहनु पर्दैन। विभिन्न सहकारी संस्थामा कहिलेकाहीँ राष्ट्रिय रूपमै उतार चढावहरू आउने गर्छन्। ती विविध सन्दर्भहरूलाई हामीहरूले के बुझ्नु जरुरी छ भने कागले कान लगो भन्दैमा काग धपाउने भन्दा पनि कान छाम्नतिर कोसिस गर्नुपर्ने हुन्छ। आज सम्पूर्ण सेयरधनी सदस्यहरू यस हलमा उपस्थित भएर यस संस्थाले गत आर्थिक वर्षभरि गरेका आम्दानी र खर्चका विवरणहरू, लगानी र असुलीका विवरणहरू र यस संस्थाले गरेका नाफाका कुराहरू, सारा कुराहरू तपाईहरूले गम्भीरतापूर्वक यहाँ उपस्थित अतिथि वक्ताहरूले बोलेका कुराहरू र प्रतिवेदनमा उल्लेख भएका ठोस सूचकहरू, तथ्याङ्कहरू तपाईहरूले गहिरो रूपमा अध्ययन गर्नुहुनेछ र ती कुराहरूमा तपाईँहरू कति कन्फिडेन्ट हुनुहुन्छ, नभएको कुरा तपाईहरूले प्रश्नोत्तर गर्न सक्नुहुनेछ। यस सभामा हामीले उत्तर दिन नसक्ने सन्दर्भ रहे अतिथिज्यूहरू हुनुहुन्छ। हामीले त्यही कारणले पनि झापा जिल्लाभरिका सबैभन्दा सहकारीको क्षेत्रमा अब्बल मानिने व्यक्तित्वहरू तपाईहरूको अगाडि हामीले उपस्थित गराएका छौँ। मैले यही बेहोरा जानकारी गर्दै आज यस 15औँ साधारण सभामा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सञ्चालक साथीहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण उपस्थित सेयरधनी सदस्यहरूलाई म संस्थाको तर्फबाट र संस्थाको सचिव कमल नेपालको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। यस संस्थाका सचिव कमल नेपालज्यू, उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना शब्दरूपी वाणीद्वारा स्वागत गरेर गइसक्नु भएको छ। साथसाथै यस संस्थाको विगत र वर्तमान अवस्थालाई केही थोरै भए पनि उहाँले जोड्ने प्रयास गर्नुभएको छ। वास्तवमै 2066 सालमा दर्ता भएको संस्था 2067 सालमा आएर संस्थाले विधिवत रूपमा दमक वार्ड नम्बर 6 को कोलेनी गेटबाट 10,29,000बाट सुरु गरेको संस्था आजको दिनमा यहाँसम्मको यात्रा तय गरेको छ। यो यात्रा तय गर्नमा सबैभन्दा महत्त्वपूर्ण योगदान पुर्याउने महानुभावहरूलाई उहाँले आफ्नो शब्दरूपी फुलका गुच्छाले स्वागत गरेर गइसक्नु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिँदै म हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने पत्रकार मित्रहरूलाई म यथास्थानमा स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म पत्रकार साथीहरूको नामावली वाचन गर्न गइरहेको छु, उहाँहरूलाई स्वागत गर्न गइरहेको छु। कमन देवान हरपल.comबाट हुनुहुन्छ भने उहाँलाई पनि स्वागत तथा सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिकेन्द्र बस्नेतज्यू, सुजन गौतमज्यू, गिरिराज भट्टराईज्यू, उहाँलाई पनि स्वागत तथा सुजन गौतमज्यूलाई स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। केदार खड्काज्यू, विमल लामिछानेज्यू, दिलकुमार लाउतीज्यू, टिकाराम उप्रेतीज्यू, युवराज विवशज्यू, घनश्याम भण्डारीज्यू, मिलन के राउतज्यू, जगन्नाथ भट्टराईज्यू। यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने पत्रकार मित्र राजु पोखरेलज्यू, उहाँलाई पनि स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै दमक नेप्से कुङका शाखा प्रमुख ऋषभ रेग्मीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज सूर्यदर्शन साकोसको इकाइगत साधारण सभाको पहिलो दिन 9 नम्बर, 10 नम्बर र 1 नम्बर वार्डका सम्पूर्ण शेयर धनी सदस्यज्यूहरूलाई हामीहरूले आमन्त्रण गरेका छौँ। यही सवालमा आज पहिलो सत्रको दिन, समुद्घाटन कार्यक्रमको दिन म यसै संस्थाका अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई 15औं वार्षिक साधारण सभाको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म सादर यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राजकुमार खड्काज्यू। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको कार्यक्रमका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, लेखा समिति संयोजकज्यू, कार्यालय प्रमुखज्यू, सम्पूर्ण सञ्चालकज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू र सम्पूर्ण पत्रकारज्यूहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सेयरधनी सदस्य महानुभावहरू, बजारमा आएको आर्थिक मन्दीको प्रभावले अर्थतन्त्रको गतिशीलतामा परेको असरमा समेत मेहनत, इमान्दारिता, पारदर्शिता र गतिशीलताले समुदायमा रूपान्तरण र विश्वास जित्न सकिन्छ भन्ने मान्यतालाई स्मरण गर्दै सेयर सदस्यहरूको व्यापक सहभागिता र विश्वासले गर्दा गत वर्षभन्दा 2398 सेयर सदस्यहरू थप अर्थात् 52.17% वृद्धि भएको जानकारी गराउन चाहन्छु। बचततर्फ 40,17,81,478 रुपियाँ अर्थात् 29.22% वृद्धि भएको छ। कर्जा लगानीतर्फ 25,61,60,312 रुपियाँ अर्थात् 17.33% वृद्धि गर्न संस्था सफल भएको छ र तरलताको रूपमा नगद तथा ब्याङ्क तथा वित्तीय संस्थामा राख्नुपर्ने रकम समेत मापदण्डभन्दा माथि 25,67,00,438 रुपियाँ राखिएको छ र आगामी आर्थिक वर्षमा न्यूनतम 20% तरलता सञ्चित गरेर योभन्दा बढी भएको रकमलाई मात्र सदस्यहरूलाई कर्जा लगानी गरिने नीति अवलम्बन गरिनेछ। सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको लागि निरन्तर रूपमा प्रगतिको बाटोमा हिँड्दै आजको दिनसम्म आइपुग्दा सदस्यहरूको साथ, सहयोग र अटुट विश्वास अनि समिति, उपसमिति, कर्मचारीहरूको अथक मेहनत र शुभेच्छुकहरूको सल्लाह सुझावका कारण संस्थाले कुल सम्पत्ति 2 अर्ब 27 करोड बनाउन संस्था सफल भएको छ। संस्थाले 15 वर्षको आफ्नो यात्रामा समान र एउटै लक्ष्य भएका सेयर सदस्यहरूको बलियो समूह तयार गरेको छ र संस्थाले आफ्नो प्रारम्भिक लक्ष्य अनुसार दमक नमुना बजार छेउमा 5 कट्ठा जग्गामा सुविधा सम्पन्न पर्याप्त पार्किङसहित अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण गरी 2080 फागुन 23 गतेबाट यो कार्यालय सञ्चालन भएको सबैमा जानकारी नै भएको जानकारी गराउन चाहन्छु। यस सँगसँगै संस्थाको मुख्य आधार नै सदस्य भएकोले सदस्य सामिप्यता आजको सहकारी अभियानको चुनौती भएकाले सदस्यहरूको सुख दुःखमा सहभागी हुने उद्देश्यसहित सुख पर्दा दुःख पर्दा सूर्यदर्शनले गर्छ हाम्रो केयर सदस्य राहत योजनामा सहभागी हुन गरौँ नियमित बचत, खरिद गरौँ 100 किता सेयर नारासहित सदस्य राहत योजना गत आर्थिक वर्षदेखि नै सञ्चालनमा ल्याएका छौँ। जस अन्तर्गत 5 लाखको दुर्घटना बिमा, 1 लाखको जीवन बिमा र दुर्घटना भई बिमारी भई अपरेसन गर्नुपर्ने भएमा अपरेसन खर्च रु 10,000, सुत्केरी खर्च आमालाई रु 5,000, दुईजनासम्म र पोषण खर्च 1,000, दीर्घकालीन रोग क्यान्सर, मुटु, मृगौला रोगमा 10,000, सदस्यहरूको मृत्यु भएमा 25,000, बिमा प्राप्त नहुने अवस्थामा मात्रै यो लागू हुनेछ। सदस्यको श्रीमती र श्रीमानको मृत्यु भएमा 10,000, सदस्यहरूको छोरीको विवाहमा 5,000, दुईजनासम्म 70 वर्ष पुरा भएको सदस्यहरूलाई वार्षिक रूपमा दसैँ खर्चहरू 1,000, एसईमा उत्कृष्ट छात्र र छात्रालाई सम्मान 50,000सम्म तत्काल सापटी सुविधा, सर्वसुलभ ब्याजदरमा कर्जा सुविधा र बचतमा उचित ब्याजदर जस्ता सहयोग, पुरस्कार तथा सम्मानका कार्यक्रमहरू सञ्चालन गरेको छ। सहकारी संस्था नाफामुखी मात्र हुनुहुँदैन, यसले आफ्नो कार्यक्षेत्रभित्र रहेको समुदाय तथा सदस्यहरूको हित हुने, सदस्यहरूको चौतर्फी विकास हुने कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले गत वर्ष सञ्चालन गरेको खेलकुद कार्यक्रम, अन्तर सेयर सदस्य मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगिता, नमुना कबड हलमा CCTV जडान, बृहत रक्तदान कार्यक्रम, आध्यात्मिक जागरणको लागि योग कार्यक्रम साथै सूर्यदर्शन योग साधना केन्द्र स्थापना, तनाव व्यवस्थापन तथा खुसी कसरी रहने भन्ने सम्बन्धी कार्यक्रम, बजार सफाई, सरसफाई तथा वृक्षारोपण कार्यक्रम, विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण, नियमित रूपमा शिवरात्रि प्रसाद वितरण कार्यक्रम, सांस्कृतिक विकासको लागि तीज विशेष कार्यक्रम, होली मिलन कार्यक्रम, बुवाहरूको सम्मान कार्यक्रम, आमाहरूको सम्मान कार्यक्रमहरूमा अत्यन्त उत्साहप्रद सदस्य सहभागितामा सम्पन्न भएर यसले संस्थासँग सदस्य सामिप्यता कायम, सदस्यहरूमा संस्थाप्रति विश्वास र भरोसा अत्यधिक स्थापना भएकोले आगामी दिनमा अझ व्यापक परिमार्जन गरी सदस्य केन्द्रित कार्यक्रम तथा बजेटमा समावेश गरिएको जानकारी गराउन चाहन्छु। साथै प्रविधिको हिसाबले सहकारी जगतमै अत्याधुनिक सेवा सुविधा समेत थप गरी सेवा उपलब्ध गराइरहेको यहाँहरूलाई सर्वविदितै छ। हालको आधुनिक युगमा हरेक कारोबारलाई डिजिटल बनाउनुपर्ने आवश्यकता बुझी संस्थाले आफ्नो सेवालाई थप आधुनिकीकरण गर्दै आधुनिक सफ्टवेयर प्रणाली प्रिमियम कोर ब्याङ्किङ सल्युसन मार्फत क्लाउड सर्भरबाट सम्पूर्ण कारोबारलाई केन्द्रीकृत गरी सदस्यहरूलाई अत्यन्त सुरक्षित, छिटो, छरितो र 365 दिनै 24 घण्टा सेवा प्रदान गरिरहेको छ। संस्थाले बचत तथा ऋण सेवाको साथै नगद रहित भुक्तानी सेवालाई आत्मसात गर्दै सूर्यदर्शन मोबाइल एप नामको आफ्नो छुट्टै मोबाइल एप निर्माण गरी स्वचालित सेवा प्रणाली मार्फत सदस्यहरूको खाता र कारोबार सम्बन्धी सम्पूर्ण जानकारी प्रदान गर्नुको साथै सदस्यहरूबीच रकम ट्रान्सफरका अतिरिक्त एम ब्याङ्क टेक्नोलोजी प्रणालीसँगको सहकार्यमा मोबाइल रिचार्ज, टेलिफोन बिल भुक्तानी, विद्युत महसुल भुक्तानी, खानेपानी बिल भुक्तानी, हवाई टिकट, टिभी, इन्टरनेट, इन्सुरेन्स किस्ता भुक्तानी, सहकारीको खाताको रकम ब्याङ्क खातामा जम्मा गर्ने, ब्याङ्क खाताको रकम सहकारीको खातामा जम्मा गर्ने, सिटी एक्सप्रेस रेमिटमा रेमिट पठाउने तथा पाउने, फोनपे क्युआर पेमेन्टबाट चेक रहित कारोबार सुविधा प्रदान गरिएको छ। संस्थाले व्यापारी सेयर सदस्यहरूको लागि फोनपे क्युआर कोड मार्फत सामान बिक्रीमा सहजताको लागि दमकमा 1500 भन्दा बढी सेयर सदस्यहरूलाई वितरण गरिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। साथै यो सुविधा लिन बाँकी व्यवसायी सेयर सदस्यहरूलाई संस्थामा वा कर्मचारीसँग सम्पर्क गरी आफ्नो व्यवसायलाई नगद रहित बनाउन हुन अनुरोध गर्दछु। नानीमा लागेको बानी आज बचाऊ जिन्दगीभर रमाऊ भन्ने हेतुले यस संस्थाका सदस्यहरूको बालबालिकाहरूको उज्जवल भविष्यको लागि सञ्चालनमा रहेको सूर्यदर्शन बाल शैक्षिक बचत खाताको प्रभावकारितालाई ध्यानमा राखी यसलाई अझ प्रभावकारिताका साथ निरन्तरता दिँदै लगिनेछ। यस योजनालाई अझ प्रभावकारी बनाउन संस्थाले खाता खोलेकै बेला खुत्रुके वितरण, 10 वर्ष अवधिको खाता 10 वर्ष अवधिको खाता खोलेमा खाता खोल्दा संस्थाले प्रोत्साहन स्वरूप 1000 जम्मा गरिदिने, जन्मदिनमा केक उपहार, वार्षिक रूपमा स्कुल ब्याग वितरण र प्रत्येक वर्ष बाल शैक्षिक अवलोकन भ्रमण गराउने योजना ल्याएको सम्पूर्ण सेयर सदस्यलाई आफ्नो बच्चाको खाता सञ्चालन गर्नुहुन अनुरोध गर्दछु। तीर्थ जाने, घुम्न जाने, छोराछोरीलाई खर्च माग्ने कति, आफ्नै खाता आफ्नै बचत, आत्मसम्मानको अनुभूति भन्ने उद्देश्यका साथ ज्येष्ठ सदस्यहरूको आत्मसम्मानको लागि ज्येष्ठ सदस्य बचत योजना सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। यस योजना अन्तर्गत 70 वर्षभन्दा माथि उमेरका सेयर सदस्यहरूलाई दशैंमा दशैं खर्च बापत रु 1000 उपलब्ध गराइनेछ र आवधिक खातामा ज्येष्ठ सदस्यहरूलाई चलन चल्तीको ब्याज दरमा थप 0.50% ब्याज उपलब्ध गराइनेछ। संस्थाको परिकल्पना सबल र सुरक्षित र विश्वासिलो संस्था समृद्ध सदस्यहरूको दीर्घकालीन योजनाहरूमा गत आर्थिक वर्षदेखि सञ्चालनमा ल्याएको छ। वर्तमानको बचत भविष्यलाई भर, कमाएकै बेला गरौँ बचत, नपरौँ भविष्यमा अभर भन्दै सदस्यहरूलाई भविष्यको लागि उमेर हुँदै बचत गर्नेतर्फ उत्प्रेरित गर्न सूर्यदर्शन पेन्सन बचत योजना र सूर्यदर्शन सुनिश्चित भविष्य योजना ल्याइएको हो। सूर्यदर्शन पेन्सन बचत योजना अन्तर्गत सदस्यहरूले 10 वर्षसम्म मासिक नियमित जम्मा गरेमा मासिक जम्मा गरेको रकम बराबर 16 वर्षसम्म नियमित मासिक बचत गरेमा जम्मा गरेको रकमको 2 गुणा र 20 वर्षसम्म नियमित मासिक बचत गरेमा मासिक बचतको 3 गुणा सदस्यहरूको जीवनभरि मासिक रूपमा भुक्तानी दिइनेछ। यदि यो योजनाबाट अवकाश लिन चाहेमा 10 वर्षपछि मासिक किस्ताको 160 गुणा र 16 वर्षमा मासिक किस्ताको 300 गुणा र 20 वर्षमा मासिक किस्ताको 450 गुणा एकमुष्ट प्रदान गरिनेछ। साथै यस योजनामा ज्योति लाइफ इन्सुरेन्ससँगको सहकार्यमा मासिक 1000 जम्मा गर्नेलाई 1 लाख र 2000 जम्मा गर्नेलाई 2 लाख गर्दै सोही अनुपातमा 10,000 मासिक जम्मा गर्नेलाई 10 लाखको सदस्य र 64 वर्ष उमेरसम्म जीवन बिमा समेत निशुल्क उपलब्ध गराइनेछ। साथै सूर्यदर्शन सदस्य सुनिश्चित भविष्य योजना अन्तर्गत रु 5000लाई आधार मान्दा मासिक 5000 नियमित र 15 वर्षसम्म मासिक बचत गरेमा 14 लाख, 20 वर्षसम्म नियमित बचत गरेमा 22 लाख, 25 वर्षसम्म नियमित मासिक बचत गरेमा 32 लाख र 30 वर्षसम्म नियमित मासिक बचत गरेमा 46 लाख र 35 वर्षसम्म नियमित मासिक बचत गरेमा 65 लाख र 40 वर्षसम्म नियमित मासिक बचत गरेमा 85 लाख एकमुष्ट प्रदान गरिनेछ। आर्थिक मन्दीका कारण समग्र अर्थतन्त्र धरायसी भएका बेला वित्त तथा सहकारी जगतमा समेत अछुतो रहन सक्ने कुरै भएन, तर हरेक क्षेत्रमा उतार चढाव आइ नै रहन्छ। राम्रो समयमा त सबैले राम्रो नै गर्न सक्छ, तर खराब समयमा समेत राम्रो गर्न सक्नु चाहिँ चुनौती रहन्छ। संस्थाले यस आर्थिक मन्दीमा चुनौतीको रूपमा लिई आफ्नो विश्वसनीयतालाई अझ प्रगाढ बनाएर अगाडि बढेको छ र यस चुनौतीलाई सुवर्ण अवसरमा रूपान्तरण गरेर लगेको छ। यस्तै हाल ब्याङ्कको ब्याजदरमा आएको कमीलाई निरन्तर भई व्यापार व्यवसायमा अबका दिनमा सुधार आउने र नयाँ लगानीकर्ताहरूमा उत्साह आउने गरी सुधार भएर जाने सम्भावना देखिँदै गएको छ। विभिन्न चुनौती सँगसँगै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2080-81 को अवधिमा संस्थाले सेयर पुँजीमा वृद्धिसँगै निक्षेप सङ्कलन वृद्धि तथा कर्जा लगानी र कर्जा असुलीमा समेत उल्लेख्य उपलब्धि हासिल गर्न सफल रहेको बेहोरा सेयरधनी सदस्यहरूमा अवगत गराउन चाहन्छु। कार्य गर्न सक्छन् र संस्थाको लागत प्रभावकारितामा वृद्धि भई उत्पादकत्वमा वृद्धि हुन्छ भन्ने मान्यताका साथ उचित पदमा उचित कर्मचारीको अवधारणालाई आत्मसात गर्दै संस्थामा कार्यरत कर्मचारीहरूको योग्यता तथा कार्यक्षमताको मूल्याङ्कन गरी पुरस्कार तथा आवश्यक तालिमको व्यवस्था गरिएको छ। साथै कर्मचारीहरूको दीर्घकालीन हितलाई ध्यानमा राख्दै कर्मचारी नियमावली अनुसार सञ्चय कोष, उपादान कोषको व्यवस्था गरिएको छ। सञ्चय कोषको रकम संस्थाको नागरिक लगानी कोषमा प्रत्येक महिना जम्मा गर्ने गरेको छ। संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको रु 10 लाख बराबरको दुर्घटना बिमा सहितको जीवन बिमाको व्यवस्था गरिएको छ। संस्थामा 34 जना दक्ष कर्मचारीहरू कार्यरत छन्। संस्थामा कार्यरत कर्मचारीहरूको सिप दक्षता तथा सामाजिकीकरण कार्य अभिवृद्धि गर्न समय सापेक्ष योग्य बनाउने तालिम प्रदान गर्दै आइरहेको छ। संस्थामा कार्यरत कर्मचारीहरूको मनोबल उच्च राखी प्रेरणा दिन, प्रोत्साहन दिन, कार्य सम्पादन मूल्याङ्कनको आधारमा कार्य सम्पादन मूल्याङ्कन, भत्ता तह वृद्धि, समय समयमा सोही अनुसारमा पुरस्कार तथा सम्मान, आवश्यकता अनुसारको विषयगत प्रशिक्षण तालिम प्रदान गरी सिप दक्षता तथा आत्मविश्वासमा वृद्धि गराउने कार्य हुँदै आइरहेको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा राम्रो काम नगर्ने कर्मचारीहरूको हकमा संस्थाको कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी विनियमावली र आवश्यक परेमा नेपाल सरकारको प्रचलित ऐन कानुन तथा नियम बमोजिम दण्ड सजाय समेत गरी कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाइएको बेहोरा आदरणीय शेयरधनी सदस्य महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आगामी दिनमा मानव संसाधनको उच्चतम सदुपयोग र अनुकूल गराउँदै सङ्गठनात्मक दक्षता र प्रभावकारिता अभिवृद्धि गर्ने गरी अझ धेरै तालिमहरूको व्यवस्था गर्दै सदस्यहरूको सेवामा उच्चतम सन्तुष्टि कायम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संस्थाको प्रविधिको प्रयोग। संस्थाले आफ्ना सदस्य महानुभावहरूलाई सुलभ र भरपर्दो सेवा प्रदान गर्ने प्रयासस्वरूप सदैव नयाँ तथा प्रविधिमा आधारित सेवाहरूको उपयोगमा सदा अग्रसर रही स्थापना कालदेखि नै सदस्यमुखी सेवा प्रदान गर्दै आएको बेहोरा यहाँहरूलाई विदितै छ। सदस्य महानुभावहरूका समय र लगानीको अधिकतम प्रतिफल प्रदान गर्न सकियोस् भन्ने कुरामा सञ्चालक समिति तथा व्यवस्थापन तहमा कार्यरत सम्पूर्ण साथीहरूको ध्यान केन्द्रित छ। सदस्यहरूलाई छिटो छरितो र भरपर्दो सेवा उपलब्ध गराउन संस्थामा प्रिमियम CBS software जडान गरिएको छ। संस्थाको डेटालाई सुरक्षित राख्नको लागि संस्थाको सर्भर क्लाउडमा राखिएको छ। साथै प्रविधिको क्षेत्रमा भित्रिएको मोबाइल एप्लिकेसन प्रणाली संस्थाले सदस्यहरूको हितमा उपयोग गर्ने सोचका साथ संस्थाले सूर्यदर्शन मोबाइल एप सञ्चालनमा ल्याएको छ, जसमार्फत सदस्यहरूले संस्थामा रहेको खाताको सम्पूर्ण विवरण आफ्नो मोबाइल मार्फत नै लिन सक्नुहुनेछ। यसका अतिरिक्त एसएमएस सेवा, मोबाइलमा ब्यालेन्स, रिचार्ज, बिजुली पानी बिल भुक्तानी, इन्सुरेन्स प्रिमियम भुक्तानी, आफ्नो संस्था तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थामा रकम ट्रान्सफर गर्ने, टिभी इन्टरनेटको बिल भुक्तानी, हवाई टिकट काट्ने, ई सेवा खल्ती, आइएमई, इपेमा रकम जम्मा गर्ने, सिटी एक्सप्रेसबाट रेमिट पठाउने तथा प्राप्त गर्ने, क्युआरबाट नगदरहित भुक्तानी गर्ने, काउन्टरबाट भुक्तानी, स्लिपरहित नगद निकाल्ने, बजार प्रतिनिधिबाट भुक्तानी स्लिप बिना क्युआरबाट नगद निकाल्न सकिने, डिम्याट र मेरो सेयर नवीकरण गर्ने, ब्रोकर भुक्तानी गर्ने, सहकारी भुक्तानी गर्ने, ब्याङ्क क्रेडिट कार्डको भुक्तानी गर्ने, पे अर्डर स्लिप अनुरोध गर्ने, स्टेटमेन्टको लागि अनुरोध गर्ने, संस्थालाई आफूले दिन चाहेको सल्लाह सुझावहरू तत्काल दिन सक्ने व्यवस्था गरिएको छ। साथै सदस्य व्यवसायीहरूको दैनिक व्यावसायिक कारोबारलाई, व्यापारिक कारोबारलाई प्रविधि मैत्री बनाउन फोनपे क्युआरबाट नगदरहित कारोबार क्युआर कोडको वितरण गरिएको छ। आगामी दिनहरूमा थप सुविधाहरू उपलब्ध गराउँदै जाने बाचा गर्दै बजारमा उपलब्ध नवीनतम प्रविधिलाई उपयोगमा ल्याउँदै जाने प्रतिबद्धता समेत म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। संस्थागत सुशासन तथा जोखिम व्यवस्थापन। संस्थागत सुशासन तथा जोखिम व्यवस्थापन संस्थाले आफ्नो व्यावसायिक वातावरण निर्माण र जोखिम व्यवस्थापनलाई समानान्तर रूपले अगाडि बढाइरहेको कुरा म यहाँहरूमा अवगत गराउन चाहन्छु। संस्थाको नेतृत्वले गर्ने हरेक निर्णयले संस्थाको दीर्घ जीवनमा असर पर्ने भएकोले त्यस्ता निर्णयको दीर्घकालीन प्रभाव आङ्कलन गर्दै व्यावसायिक निरन्तरता प्रगाढ रहन सक्ने कुरालाई विचार पुर्याई सदैव उच्चतम अनुभव एवं दक्षतापूर्ण निर्णयलाई सदैव आत्मसात गर्दै आएको छ। वित्तीय प्रणालीका नवीनतम अभ्यासहरूलाई अनुसरण गर्दै संस्थागत सुशासन कायम राख्न आवश्यक नीति विधि तथा प्रविधिहरूको अनुसरण गरिएको छ। संस्थाले कारोबारमा हुने जोखिमहरू पहिचान गर्दै कर्जा सम्बन्धी जोखिम प्रमुख जोखिमको रूपमा विश्लेषण गरी उत्पादनशील क्षेत्रमा लगानीलाई जोड दिँदै सदस्यहरूको आर्थिक आवश्यकता परिपूर्तिमा जोड दिँदै आएको छ। यसमा हुने जोखिमलाई न्यूनीकरण गर्नको निमित्त संस्थामा 3 सदस्यीय ऋण उपसमिति गठन गरिएको छ, जसमा सदस्यहरू मध्येबाट एकजना संयोजकसहित अन्य 2 सदस्य रहने व्यवस्था गरिएको छ। यो समितिले ऋणी सदस्यसँग निहित जोखिम नियाली कर्जा अन्तर्गत हुने जोखिम न्यूनीकरणका उपाय सुझाउनका साथै कर्जाको सीमा निर्धारणको काम समेत गर्दै आएको छ। कर्जा प्रदान गर्दा रु 10 लाखसम्म धितो मूल्याङ्कन समितिबाट र सोभन्दा माथिको धितोको मूल्याङ्कनको लागि स्वतन्त्र विशेषज्ञ मूल्याङ्कनकर्ताको प्रतिवेदनको आधारमा कर्जाको निर्णय गर्ने व्यवस्था गरिएको छ र सम्पूर्ण कर्जालाई ऋण उपसमितिको सिफारिस मार्फत सञ्चालक समितिले निर्णय गर्ने व्यवस्था गरिएको छ। संस्थाले सहकारी विभागीय मापदण्ड अनुरूप कर्जालाई वर्गीकरण गरी मापदण्ड बमोजिम जोखिम कोषको व्यवस्था समेत गरेको छ। नगद कारोबारमा हुने जोखिम न्यूनीकरण गर्न नगद रहित कारोबारलाई प्रोत्साहन गर्दै मोबाइल भुक्तानी सेवालाई सञ्चालनमा ल्याइएको छ। यसैगरी रु 10 लाख वा सोभन्दा बढीको कारोबारको बचत फिर्ताहरूको फर्च्यौट चेक मार्फत मात्र गर्ने नीतिलाई कडाइका साथ लागू गरिएको छ। संस्थाको सम्पूर्ण कारोबार सीसीटीभी निगरानीमा भएकोले भिडभाड तथा जालसाजी प्रयास निरुत्साहित गर्न सकिने तथा कुनै घटना भइहालेमा त्यसलाई पहिचान गर्न सक्ने भएकोले सञ्चालन जोखिम न्यूनीकरण गर्न मद्दत पुगेको छ। साथै संस्थाले नगद कारोबारको जोखिम न्यूनीकरण गर्न मार्गस्थल तथा भल्ट र काउन्टरमा रहने नगदको बिमा गरिएको छ। संस्थामा रहेका सवारी साधन तथा कार्यालय उपकरण र फर्निचर सामानहरूको समेत बिमा गरी यसमा अन्तर्निहित जोखिमहरूलाई न्यूनीकरण गर्ने प्रयत्न गरिएको छ। संस्थाको कारोबारलाई ठिक दुरुस्त भए नभएको जाँच गरी सञ्चालक समितिलाई आवश्यक सुझाव तथा निर्देशन दिन लेखा समितिले सक्रिय भूमिका निर्वाह गरेको छ। संस्थाले आन्तरिक र बाह्य लेखा परीक्षण चार्टर्ड एकाउन्टेन्टबाट प्रभावकारी रूपमा त्रैमासिक रूपमा गराई प्रारम्भिक प्रतिवेदन मार्फत प्राप्त सुझावहरूलाई संस्था तथा सदस्यहरूको हितमा कार्यान्वयन गर्दै आएको छ र आगामी दिनमा सो कार्यलाई थप प्रभावकारी बनाइनेछ। सहकारी ऐन तथा नियमावली र निर्देशनहरूको पालनाको निमित्त आवश्यक साङ्गठनिक संरचना निर्माण र कार्यप्रणालीको विकास गर्नुपर्ने भएकोले सोको लागि आवश्यक कार्य निर्णयहरू लिइएको छ। संस्थाको कारोबार सदस्यमुखी गराउन र सदस्यहरूको सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नको लागि संस्थाले बजार विभाग अन्तर्गत कार्यरत कर्मचारी मार्फत सुझाव सङ्कलन गर्दै सोही अनुरूप आफ्ना नीति तथा कार्यक्रमहरू तयार गर्दै अगाडि बढिरहेको छ। यसका अलावा संस्थाले आफ्ना कर्मचारीहरूलाई सदस्यमुखी सेवा प्रदान गर्न तथा संस्थामा अन्तर्निहित जोखिमहरूको विश्लेषण गर्दै अगाडि बढ्नको लागि आवश्यक ज्ञान तथा सिपको विकास गर्नको निमित्त विभिन्न प्रशिक्षण कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ, जसले गर्दा कर्मचारीहरूले एक अर्काको सिप तथा अनुभवलाई आदान प्रदान गर्न सजिलो भएको मैले महसुस गरेको छु। संस्थाको सेयर पुँजी। संस्थाको चुक्ता सेयर पुँजी 2081 असाढ मसान्तसम्ममा 17,69,41,100 रुपियाँ पुर्याउन संस्था सफल रहेको बेहोरा सेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु। गत आर्थिक वर्षभन्दा 1,59,63,900 रुपियाँ अर्थात् 9.91%ले वृद्धि भएको छ। साथै सेयर वृद्धि गर्न नयाँ सेयर सदस्यहरूलाई न्यूनतम 10 किता सेयर खरिद गर्न र पुराना सेयर सदस्यहरूलाई सेयर थप गर्न प्रोत्साहन गरिएको छ। सदस्यता 2081 असाढ मसान्तसम्ममा यस संस्थामा आबद्ध सदस्यहरूको सङ्ख्या 6994 जना पुगेको छ, जसमा महिला सेयर सदस्य 2877 जना र पुरुष सेयर सदस्य 4105 जना र अन्य 12 रहेको छ, जुन गत आर्थिक वर्षभन्दा 2398 जना सदस्य अर्थात् 52.17%ले वृद्धि भएको जानकारी गराउन चाहन्छु।
संस्थाको बचत निक्षेप सङ्कलन आर्थिक वर्ष 2080-81 सम्ममा सदस्यहरूको कुल बचत 1,77,64,82,858 रुपियाँ 18 पैसा निक्षेप रहेको छ। गत आर्थिक वर्षमा 40,17,81,478 रुपियाँ 37 पैसा अर्थात् 29.22% निक्षेप वृद्धि गर्न संस्था सफल रहेको बेहोरा सेयरधनी सदस्यमा जानकारी गराउन चाहन्छु। साथै संस्थाले दैनिक मौजादमा ब्याज दिने भएको हुँदा सम्पूर्ण सेयरधनी सदस्य महानुभावहरूलाई आफ्नो व्यावसायिक कारोबार, व्यक्तिगत बचत समेतको कारोबार संस्था मार्फत नै गर्न हुन अनुरोध छ। बचतको ब्याजदर समय सापेक्ष परिवर्तन गर्न सकिने बेहोरा जानकारी गराउन चाहन्छु। कर्जा तथा सापटी आर्थिक वर्ष 2080-81 सम्ममा कर्जा लगानीमा 1,73,37,71,731 रुपियाँ 57 पैसा मात्र कर्जा लगानीमा रहेको छ। गत आर्थिक वर्षमा 25,61,60,312 रुपियाँ 92 पैसा अर्थात् 17.33% वृद्धि गर्न संस्था सफल रहेको बेहोरा सेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु। कर्जाको ब्याजदर समय सापेक्ष परिवर्तन गर्न सकिने बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाको बाह्य कर्जा आर्थिक वर्ष 2080-81 सम्ममा राष्ट्रिय सहकारी ब्याङ्कबाट कर्जा सापटीहरू 12,37,26,043 रुपियाँ 26 पैसा रहेको छ। गत आर्थिक वर्षमा 5,05,80,226 रुपियाँ अर्थात् 62 पैसा 29.2% बाह्य कर्जा घटाउन संस्था सफल भएको बेहोरा सेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु र यस आर्थिक वर्षभित्रमा सम्पूर्ण बाह्य कर्जा घटाउने लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। संस्थाको कुल आम्दानी संस्थाले गत आर्थिक वर्ष 2080-81मा कर्जा सापटी 80-81मा कर्जा लगानी ब्याङ्कबाट ब्याज आम्दानी र अन्य आम्दानी गरी कुल 26,60,74,416 रुपियाँ 35 पैसा आर्जन गर्न संस्था सफल रहेको बेहोरा सेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु। संस्थाको कुल खर्च संस्थाले आर्थिक वर्ष 2080-81मा बचतको ब्याज खर्च र ब्याङ्क ऋणको ब्याज खर्च गरी जम्मा ब्याज खर्चतर्फहरू 19,97,20,779 रुपियाँ 77 पैसा, कर्मचारी खर्चतर्फहरू 3,11,32,534 रुपियाँ 94 पैसा र प्रशासनिक खर्चतर्फहरू 1,78,72,248 रुपियाँ 20 पैसा गरी कुल खर्चहरू 24,56,63,216 रुपियाँ 45 पैसा खर्च हुन गएको बेहोरा सेयर सदस्यहरूमा जानकारी गराउन चाहन्छु। संस्थाको राजकट्टी र कर्जा सुरक्षण कोषको व्यवस्था कर्जा नोक्सानी व्यवस्था 26,66,983 रुपियाँ 75 पैसा, राजकट्टी खर्च 23,36,606 रुपियाँ 19 पैसा गरी कुल रु 50,03,589 रुपियाँ 94 पैसा। राजकट्टी र कर्जा सुरक्षण कोषको व्यवस्था गरिएको बेहोरा सेयरधनी सदस्यहरूमा जानकारी गराउन चाहन्छु। संस्थाको खुद बचत मुनाफा राजकट्टी कर्जा सुरक्षण कोषको र आयकर व्यवस्था अघिको आर्थिक मन्दी अवस्था, ब्याङ्क वित्तीय संस्था तथा सहकारी संस्थाहरूको सङ्ख्यात्मक वृद्धिको कारणले उब्जाएको अस्वस्थ प्रतिस्पर्धा, निक्षेप तथा कर्जाको ब्याजमा भएको अस्वाभाविक वृद्धि जस्ता अवस्थाको बावजुद संस्थाले राजकट्टी र कर्जा सुरक्षण कोषको व्यवस्था र कर व्यवस्था गर्नु अघिको सञ्चालन मुनाफा रु 1,23,45,263 रुपियाँ 50 पैसा आर्जन गर्न संस्था सफल रहेको बेहोरा सेयरधनी सदस्यहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। संस्थाको कुल कारोबार संस्थाले आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा विभिन्न अवसर र चुनौतीका बावजुद पनि रु 2,27,78,78,869 रुपियाँ 34 पैसा पुर्याउन संस्था सफल रहेको बेहोरा सेयरधनी सदस्यहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। बचत बाँडफाँड आदरणीय सेयरधनी सदस्य महानुभावहरू, यस संस्थाले आर्थिक वर्ष 2080-81 मा आर्जन गरेको कुल बचतबाट कर्जा नोक्सानी व्यवस्था 26,66,983 रुपियाँ 75 पैसा, राजकट्टी खर्च 23,36,600 रुपियाँ 606 रुपियाँ 19 पैसा र आयकर व्यवस्था रु 10,93,912 रुपियाँ 59 पैसालाई कर व्यवस्था अघि कर व्यवस्था गरी खुद सञ्चालन बचत रु 41,33,588 रुपियाँ 11 पैसालाई देय अनुसारको कोषहरूमा बाँडफाँड गरिएको छ। साधारण जगडा कोषतर्फ 10,33,397 रुपियाँ 3 पैसा, संरक्षित पुँजी कोषतर्फ 7,75,047 रुपियाँ 77 पैसा, सहकारी प्रवर्धन कोषमा 15,500 रुपियाँ 96 पैसा, सेयर लाभांश कोषतर्फ 13,85,785 रुपियाँ 41 पैसा, कर्मचारी बोनस कोषतर्फ 3,46,478 रुपियाँ 35 पैसा, सहकारी शिक्षा कोषतर्फ 1,15,482 रुपियाँ 12 पैसा, सहकारी विकास कोषतर्फ 1,15,482 रुपियाँ 12 पैसा, नोक्सान झगडा कोषतर्फ 1,15,482 रुपियाँ 12 पैसा, सामुदायिक कोषतर्फ 1,15,482 रुपियाँ 12 पैसा, अन्य जोखिम व्यवस्थापन कोषतर्फ 1,15,482 रुपियाँ 12 पैसा। आदरणीय शेयरधनी सदस्य महानुभावहरू, संस्थाले आर्जन गरेको खुद मुनाफालाई विभिन्न कोषहरूमा बाँडफाँड गरी विनियोजन गरिएको रकमहरूलाई यस सभाबाट अनुमोदन हुने नै छ भन्ने विश्वास मैले लिएको छु। कार्यालय बिमाको व्यवस्था। आदरणीय शेयरधनी सदस्य महानुभावहरू, संरक्षित एवं जोखिमपूर्ण अवस्थामा पनि संस्थामा कारोबार सुरक्षित गर्नको लागि संस्थाको सेफको 3 करोड र काउन्टरको 50 लाख बराबरको बिमाको व्यवस्था गरिएको छ। साथै भवनको 50 लाख बराबरको बिमा गरिएको छ। सदस्य बिमाको व्यवस्था। सदस्य बिमा कार्यक्रम संस्थाले सञ्चालन गर्दै आएको सदस्य बिमा कार्यक्रम अन्तर्गत सदस्यहरूको नियमित मासिक बचत खातामा बचत गर्ने सदस्यहरूको 5 लाख बराबरको दुर्घटना बिमा गरिएको छ। संस्थाको कार्यक्षेत्र राज्य पुनर्संरचना हुनुभन्दा अघिको भद्रपुर नगरपालिका र मेची नगरपालिका बाहेक झापा जिल्लाभरि रहेको सेयर सदस्यहरूमा अवगत गराउन चाहन्छु। साथै सम्बन्धित निकायमा थप कार्यक्षेत्र विस्तारका लागि पहल गर्दै जाने जानकारी पनि गराउन चाहन्छु। संस्थाको वेबसाइट। संस्थाले आफ्ना गतिविधिलाई वेबसाइटमा राखेर विश्वभरि संस्थाका सूचना तथा गतिविधिलाई प्रचार प्रसारमा ल्याएको छ। संस्थाको वेबसाइट निर्माण भएकोले इन्टरनेट मार्फत सूर्यदर्शन सहकारीको बारेमा सम्पूर्ण जानकारी हेर्न सकिनेछ। इन्टरनेट मार्फत वेबसाइट www.suryadarshan.com.np मा संस्थाका सम्पूर्ण गतिविधिहरू हेर्न सकिन्छ। साथै फेसबुक पेज सूर्यदर्शन सेभिङ दमक 6 लाइक गरी संस्थाको सम्पूर्ण गतिविधि हेर्न सक्नुहुनेछ। संस्थाको कार्यालय भएको ठाउँमा खाली जमिनमा कम्पाउन्ड वाल लगाउने र खाली जमिनमा संरचना निर्माण गरी मिनी मार्केट सञ्चालन गर्ने नीति संस्थाले अख्तियारी गरेको पनि जानकारी गराउन चाहन्छु। साधारण सभामा उपस्थित हुने सम्पूर्ण सेयर सदस्यहरूलाई रु 500 परिवहन खर्चको व्यवस्था गरिएको छ, जसमा कर कट्टी गरी 425 बचत खातामा जम्मा गरिनेछ। दमक नगरीलाई हरित नगरी बनाउने अभियानलाई सहयोग पुर्याउन संस्थाको वार्षिक साधारण सभामा उपस्थित सेयर सदस्यहरूलाई एक प्याकेट प्राङ्गारिक मल पनि प्रदान गरिनेछ। सहकारी संस्था सदस्यहरूमा आधारित यो चाहिँ अब संस्थाको 81-82 को संस्थाले वर्षभरि गरिने एउटा कार्यक्रमको बारेमा पनि जानकारी गराउन चाहन्छु। कार्यक्रम तथा बजेट 2081-82 सहकारी संस्था सदस्यहरूमा आधारित व्यावसायिक सङ्गठन हो। सदस्यहरूमा आधारित व्यावसायिक गतिविधिहरू यसका प्रमुख कार्यहरूमा पर्दछन्। संस्थाले आफ्नो व्यावसायिक गतिविधिको निरन्तरताको साथै सदस्य संस्था सामिप्यता तथा सदस्यहरूमा संस्थाप्रति विश्वास र भरोसा कायम गर्ने कार्यक्रमहरू समेत समेट्दै सदस्यहरूको माझमा विश्वसनीयता कायम गर्दै व्यावसायिक गतिविधि पारदर्शी गर्ने र सुशासित संस्थाको रूपमा स्थापित गर्दै विधिसम्मत सेवा प्रदान गर्ने यस संस्थाको अत्यावश्यक व्यवस्थापकीय कार्यभित्र पर्दछ। सहकारी ऐन 2074 को दफा 43 बमोजिमको संस्थाको सञ्चालक समितिका काम कर्तव्य र अधिकार उल्लेख भएको र सोही दफा अन्तर्गत सहकारी संस्थाको नीति, बजेट, कार्यक्रम, वार्षिक कार्यक्रमको तर्जुमा गरी साधारण सभा समक्ष पेश गर्नुपर्ने अनिवार्य प्रावधान रहेको छ। यसैगरी ऐनको दफा 38 बमोजिम साधारण सभाले वार्षिक योजना तथा बजेट पास गर्नुपर्ने प्रावधान रहेको छ। ऐनको दफा 73 अन्तर्गत वार्षिक कार्यक्रम, नीति तथा योजना नियामक निकायमा पेश गर्नुपर्ने प्रावधान रहेको छ। उपरोक्त प्रावधानको परिपालना गर्दै आर्थिक वर्ष सुरुवात अगावै संस्थाको सञ्चालक समितिको बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 को लागि संस्थाले गर्ने कार्यक्रम तथा व्यावसायिक कार्यहरूको लागि कार्यक्रम तथा बजेट तर्जुमा गरेको छ। सञ्चालक समितिबाट तयार आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेटलाई आगामी साधारण सभामा अनुमोदनका लागि पेश गर्ने गरी सञ्चालक समितिको बैठकबाट पारित गरिएको छ। संस्थाको वार्षिक नीति। संस्थाले आगामी वर्ष 81-82 का लागि निम्नअनुसार कार्यनीति अवलम्बन गर्ने योजना गरेको छ। यस वर्षमा सदस्यता स्थायित्व वृद्धि तथा सदस्यता विस्तारको लागि सदस्य सामिप्यता कायम गर्ने नीति अवलम्बन गरिने नीतिलाई निरन्तरता दिइनेछ, जसको लागि समाजमा आधारित सांस्कृतिक, आर्थिक, शैक्षिक, खेलकुद जस्ता बहुआयामी कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थाको वित्तीय अवस्थालाई विश्लेषण गर्दै सेयर पुँजी रकम जम्मा सम्पत्तिको 10% कायम गर्ने नीति लिने र आर्थिक वर्ष 2081-82 मा 10% भन्दा माथि लैजाने नीति अवलम्बन गरिनेछ। सदस्यहरूको दुःखमा सानो राहत सहयोग र खुसीको क्षणमा सहभागिता तथा सम्मान गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको सदस्य राहत योजना अन्तर्गत कार्यक्रमहरूमा व्यापक परिमार्जन गरी आर्थिक वर्ष 2081-82 मा पनि निरन्तरता दिने नीति लिएको छ। यस योजना अन्तर्गतका राहत सहयोग पुरस्कार तथा सम्मान प्राप्त गर्न सम्बन्धित सदस्यहरूले संस्थामा सदस्यता लिई नियमित कारोबार गरेको एक वर्ष पुरा भएको हुनुपर्नेछ र यसै गरी बाल सदस्यहरूको हकमा बाल भविष्य वा अन्य कुनै नियमित खाता सञ्चालन गरेको एक वर्ष पुरा भएको हुनुपर्ने नीति लिएको छ। संस्थाले सदस्यहरूको जीवनशैलीमा आधारित हुने लामो अवधिको बचत योजनालाई सञ्चालनमा ल्याएको दीर्घकालीन बचतलाई सदस्यले अनिवार्य रूपमा न्यूनतम 1000 मासिक बचत गर्नुपर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ र अन्य पेन्सन योजनाहरूलाई समेत प्रोत्साहन गरिनेछ। पाँचमा, सदस्यहरूलाई ऋण लगानी गर्नु पूर्व वित्तीय ज्ञान तथा वित्तीय शिक्षा सहित परामर्श दिँदै वित्तीय अनुशासनका प्रभाव तथा वित्तीय अनुशासन कायम नहुँदा पर्न सक्ने प्रभावका बारेमा ज्ञान दिलाउन नीति अगाडि सारेको छ र लगानी पूर्व गरिने अध्ययन, 5C विश्लेषण तथा ऋण सदुपयोगितालाई प्रभावकारी बनाई उत्पादनशील क्षेत्रमा मात्र प्रति सदस्य बढीमा 50 लाखसम्म मात्र लगानी गर्ने नीति अवलम्बन गरेको छ। हालको सहकारी अभियानमा देखा परेको विभिन्न परिस्थितिसँग सामना गर्नका लागि सञ्चालक समितिको प्रत्यक्ष संलग्नता, विभिन्न क्षेत्रगत तथा विषयगत उपसमितिहरू गठन गर्दै सदस्य र संस्था सामिप्यता कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। संस्थामा सञ्चालन गरिने प्रशासनिक तथा कार्यक्रमहरू खर्चहरूमा मितव्ययिता अपनाउँदै संस्थाको खुद सम्पत्ति वृद्धिमा जोड दिइनेछ। संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति तथा कर्मचारीहरूमा थप जवाफदेहितासहित सदस्यहरूमा प्रस्तुत हुनका लागि नियमित बैठक, छलफल तथा संस्थाको गतिविधिहरूको बारेमा सञ्चार व्यवस्थालाई प्रभावकारी बनाउने र सबै मानव स्रोतको क्षमता विकासका लागि जोड दिइनेछ। प्रविधि मार्फत हुने सेवा, मोबाइल ब्याङ्किङ सेवा, क्युआर भुक्तानी प्रणाली आदिलाई दीर्घकालीन लक्ष्यका रूपमा जोड दिइनेछ। सहकारी ऐनमा भएको व्यवस्था अनुसार कर्जा सूचना केन्द्रमा आबद्ध हुने लिलाम बिक्रीबाट प्राप्त संस्थाको गैर ब्याङ्किङ सम्पत्ति बिक्री गर्ने। अब यो लाइनले पनि आज साह्रै धोका दियो, गर्मी पनि भयो। अब एनुअल रिपोर्ट सबै प्रमुख अतिथिज्यू अतिथिज्यूहरूको हातमा छ, सम्पूर्ण सेयर सदस्यज्यूहरूको हातमा छ, पत्रकारज्यूको हातमा छ र राम्ररी अध्ययन गरिदिनु होला। यो आज हाम्रो उद्घाटन सत्र हो। हामी इकाइगत रूपमा साधारण सभा हामी 26 गते समापन गर्नेछौँ प्रतिनिधिमूलक ढङ्गमा र आफूलाई लागेका कुरा बन्द सत्रमा पनि आफूले दिने सुझाव दिनुहोला र सुझाव दिने र यो अहिले प्रतिवेदन अध्ययन गर्नलाई यहाँहरूलाई समस्या भएमा हामीलाई 25 गतेभित्रमा लिखित रूपमा कर्मचारीहरूलाई दिए पनि हुन्छ र संस्थामा यी लिखित रूपमा पेश गर्नुभयो भने त्यो सुझावलाई हामी थप अध्ययन गरेर लिपिबद्ध ढङ्गले हामी थप कार्यक्रमहरू बनाउने सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउँदै यो आजको उद्घाटन सत्रमा सहभागी हुनुहुने र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न आफ्नो कार्यव्यस्ततालाई थाँती राखेर यो कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले परेन गर्दै मैले वाचन गरेको प्रतिवेदन सुझावका साथ सम्पन्न गर्न अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद अध्यक्षज्यू। सूर्यदर्शन साकोसको 15औं वार्षिक साधारण सभाको आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सप्तरङ्गी एफएमका म्यानेजर गिरिराज भट्टराईज्यूलाई स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने पत्रकार मित्र विमल लामिछानेज्यू हाम्रो सरोकार .कमबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै म आदरणीय यस संस्थाका लेखा संयोजक दिल्लीराम मुखियाज्यूलाई लेखा प्रतिवेदन वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजकुमार सर। आज यो 15औं साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, शेर सदस्य महानुभावज्यूहरू, पत्रकारज्यूहरू, यस संस्थाका विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू र अन्य सम्पूर्ण सरोकारवाला महानुभावहरूमा लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन र सहकारीमय अभिवादन टक्र्याउन चाहन्छु। र यो 15औं वार्षिक साधारण सभामा प्रस्तुत गरिएको वार्षिक प्रतिवेदन यहाँहरूको हात हातमा नै छ र लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट तयार पारिएको प्रतिवेदनको टिप्पणी यस प्रतिवेदनको पृष्ठ सङ्ख्या 27मा रहेको छ र यहाँहरूको अनुमति लिएर म यो लेखा तथा सुपरिवेक्षण समितिको संक्षिप्त प्रतिवेदन सरसर्ती वाचन गर्न चाहन्छु। यस गरिमामय 15औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभई मञ्चमा आसीन श्रीमान प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, अन्य विभिन्न उपसमितिका संयोजक एवं पदाधिकारी तथा सदस्यज्यूहरू, संस्थाका प्रमुख व्यवस्थापकज्यू, विभागीय प्रमुख तथा कर्मचारी मित्रहरू, साथै यस गरिमामय उपस्थितिमा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू लगायत संस्थाका शुभचिन्तक महानुभावहरूमा लेखा तथा सुपरिवेक्षण समितिका तर्फबाट सहकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय शेयरधनी महानुभावहरू, संस्थाको 15औं वार्षिक साधारण सभाको अवसरमा लेखा सुपरिवेक्षण समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस सभामा उपस्थित हुनुभएका आदरणीय शेयर सदस्य महानुभावहरूले सभामा प्रस्तुत यस आर्थिक प्रतिवेदनको सूक्ष्म अध्ययन गर्नुहुनेछ र संस्थाका सञ्चालक तथा लेखा समितिका सदस्यहरूलाई आवश्यक राय सुझावहरू प्रदान हुनेछ भन्ने अपेक्षाका साथ संस्थाको आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदनको मूल्याङ्कनबाट हामीलाई लागेका टिप्पणीहरू यस सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। क्रम सङ्ख्या 1, अघिल्लो आर्थिक वर्षको समितिको निर्णयहरूको कार्यान्वयनको अवस्था।
अघिल्लो आर्थिक वर्षको समितिले गरेका निर्णयमध्ये यस समितिले तपसिल बमोजिमका बुँदाहरूलाई मात्र उल्लेख गर्न चाहेका छौँ। सदस्यहरूलाई अनिवार्य रूपमा मासिक खाता खोली दुर्घटना बिमा, जीवन बिमा, मृगौला तथा क्यान्सर रोग राहत, दैवी प्रकोप राहत तथा अन्य सदस्य सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरेको पाइयो। कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने सवारी साधनहरू, फर्निचर, पुँजीगत कार्यालय व्यवस्थापन खर्च र सीसी क्यामेरा व्यवस्थापन, अन्य कुशल कार्यालय व्यवस्थापनका सम्पत्ति सामानहरू थप खरिद गरी आधुनिक कोड नम्बरसहित प्रयोगमा ल्याइएको। प्रिमियम टेक्नोलोजी प्राइभेट लिमिटेड काठमाडौँको प्रिमियम CBS सफ्टवेयरलाई क्लाउडमा ब्याकअप राखी सेयर सदस्यहरूलाई बौद्धिक सेवाहरू दिइरहेको र अत्याधुनिक मोबाइल ब्याङ्किङ र फोन पे सेवा प्रभावकारी रूपमा प्रदान गरेको पाइयो। विभिन्न कार्यविधिहरूलाई कार्यान्वयनमा ल्याई संस्थाको दैनिक कार्यहरू व्यवस्थित गरेको पाइयो। सदस्यहरूको भविष्यको लागि ल्याइएको दीर्घकालीन बचत योजनाहरू, सदस्य पेन्सन योजना र सदस्य सुनिश्चित भविष्य योजनाहरू ल्याइएको देखियो र बाल शैक्षिक योजना अझ प्रभावकारी बनाउन अत्याधिक सेवा थप गरेको देखियो। संस्थाले समय सापेक्ष कर्जा तथा बचतको ब्याज दरमा समायोजन गरेको पाइयो। संस्थाको उत्तरोत्तर प्रगतिको लागि अहोरात्र खटिने कर्मचारीहरूलाई उच्च प्राथमिकतामा राखी विभिन्न प्रोत्साहन स्वरूप बढुवा पुरस्कारको व्यवस्था, राहत सुविधा दिइरहेको देखियो। साथै संस्था प्रविधिको प्रयोगमा अगाडि बढेकोले कर्मचारीको कार्यदक्षता अभिवृद्धि समय समयमा क्षमता अभिवृद्धि तालिम दिनुपर्ने पाइयो। चार्टर्ड एकाउन्टेन्ट वा आन्तरिक लेखा परीक्षकको व्यवस्था गरी त्रैमासिक रूपमा विस्तृत प्रतिवेदन पेश गर्ने कार्य गरेको पाइयो। सञ्चालक समितिमा मासिक रूपमा व्यवस्थापकीय प्रतिवेदनसहित छलफल गरी उच्च निर्णय र मार्गनिर्देश गरेको पाइयो। लेखा सुपरीक्षण समिति, विभाग तथा अन्य निकायबाट प्राप्त सल्लाह सुझावहरूको कार्यान्वयन भएको पाइयो। क्रम सङ्ख्या 2, आर्थिक वर्ष 2080-81मा बसेको बैठक सङ्ख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था। सञ्चालक समितिको बैठक 11 पटक बसी बैठकमा आवश्यक छलफल गरी निर्णय भएअनुसार प्राथमिकताका आधारमा क्रमशः कार्यान्वयन गर्दै आएको। लेखा तथा सुपरिवेक्षण समितिको बैठक सङ्ख्या 4 पटक बसी लेखा सम्बन्धी कार्यमा चुस्त र दुरुस्त राख्नको लागि त्रैमासिक आन्तरिक लेखा परीक्षण सँगसँगै सुधारका लागि लिखित प्रतिवेदन दिँदै आएको। ऋण लगानी तथा असुली उपसमितिको बैठक सङ्ख्या 11 पटक बसी कर्जा लगानी तथा सञ्चालक समितिको सिफारिसका आवश्यक निर्धारण गरी कार्यान्वयन गर्दै आएको। क्रम सङ्ख्या 3, ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी व्यवस्था। सदस्यहरूलाई ऋण लगानी गर्नु पूर्व 5C को विश्लेषण गरी वित्तीय ज्ञान तथा वित्तीय शिक्षासहित परामर्श दिँदै लगानी पश्चात ऋण सदुपयोगिता निरीक्षण गरी सुरक्षित लगानी गरेको पाइयो। संस्थाको ऋण लगानी तथा असुली नियमावली अनुसार गर्दै आएको सामूहिक जमानी कर्जा बाहेक अन्य ऋणहरूमा आवश्यक धितो सुरक्षण लिनुको साथै साख सूचना लिई रु 10 लाखभन्दा माथिको ऋणमा धितो मूल्याङ्कनकर्ता फ्युजन कन्सल्टेन्सीबाट धितो मूल्याङ्कन गरी लगानी गरिएकोले सुरक्षित ऋण प्रवाह गर्दै आएको पाइयो। संस्थाले एक वर्षभन्दा बढी भाका नागेको ऋणको 100%, एक वर्षसम्म भाका ननागेको 35% र सम्पूर्ण ऋणको 1% ऋणलाई कर्जा सुरक्षण कोषमा राख्ने गरेको पाइयो र आगामी दिनमा गुणस्तरीय लगानीमा ध्यान दिँदै उपलब्ध स्रोतहरूको अधिकतम परिचालनमा जोड दिनका लागि तरलता कायम पश्चातका उपलब्ध स्रोत सदस्यहरूको व्यावसायिक गतिविधि विश्लेषण गरी उत्पादनशील क्षेत्रमा लगानीलाई जोड दिँदै सदस्यहरूको आर्थिक आवश्यकता परिपूर्तिमा जोड दिनुपर्ने देखिन्छ। क्रम सङ्ख्या 4, विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसार निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धी विवरण। नेपाल राष्ट्र ब्याङ्कको नीति निर्देशन, प्रदेश नम्बर 1 सहकारी रजिस्टर कार्यालयको निर्देशन, आन्तरिक राजस्व कार्यालयको निर्देशन, सहकारी विभागको निर्देशन, आयकर ऐन र संस्थाको विनियम नियमावली आदिको क्रमशः पालना गर्दै गरेको पाइयो। क्रम सङ्ख्या 5, पदाधिकारीहरूको मासिक पारिश्रमिक र अन्य सुविधाको विवरण। संस्थाका कुनै पनि पदाधिकारीहरूले बैठक भत्ता बाहेक मासिक पारिश्रमिक लिएको पाइएन। क्रम सङ्ख्या 6, कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू।
साधारण सभाबाट पारित प्रशासन सम्बन्धी नियमावली भएको, कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको, कार्यरत कर्मचारीहरू र कार्य बोझबीच तारतम्यता रहेको। क्रम सङ्ख्या 8, लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट सुझावहरू। लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट 15औं साधारण सभामा आगामी दिनका लागि निम्न बमोजिमको सुझावहरू पेश गरेको छु। संस्थाले एक वर्षभन्दा बढी भाका ननागेको ऋणको 100%, एक वर्षसम्म भाका ननागेको 35% र भाकाभित्रको ऋणको 1% ऋणलाई कर्जा सुरक्षण कोषमा राख्ने गरेको पाइयो। आगामी दिनमा संस्थाले कर्जा लगानी गर्दा वस्तुगत आधारमा ऋणी सदस्यहरूको 5C analysis गरी प्रभावकारी रूपमा ऋण लगानी गर्नुहुन। संस्थाले बाह्य ऋण लिएको देखियो। सहकारी संस्थाले सदस्यहरूमा बचत गर्ने बानीको विकास गर्ने प्रभावकारी योजनालाई बाह्य ऋण कम गर्नुपर्ने। संस्थाको सेयर पुँजी हाल कुल सम्पत्तिको 7.73% मात्र रहेको हुँदा यसलाई कम्तीमा 10% पुर्याउनु पर्ने। संस्थाको तरलता मापदण्ड अनुसार कायम भए पनि आगामी दिनमा थप गरी 20% गर्नुपर्ने। संस्थाले दीर्घकालीन रूपमा प्रभावकारी हुने प्रकारले रणनीतिक योजना, व्यावसायिक योजना र भावी कार्यक्रम बनाई कार्यान्वयन गर्नुहुन। नीति तथा कार्यक्रममा उल्लेख भएका कार्यक्रमहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहुन। बजेटको सीमाभित्र रहेर खर्च गर्दै बजेटको सामान्य सिद्धान्त पालना गर्ने व्यवस्था मिलाउनुहुन। संस्थामा सूचना प्रविधिको प्रयोगलाई अझ प्रभावकारी र सुरक्षित बनाउन हुन। ऋण लगानी गर्दा अनिवार्य आवश्यक पर्ने कागजातहरू ऋणीबाट सङ्कलन गरेर मात्र ऋण लगानी गर्ने व्यवस्था मिलाउन हुन। विगत वर्षदेखि नै लेखा समितिले सुझाव दिएका तर कार्यान्वयन हुन नसकेका सुझावहरू अविलम्ब कार्यान्वयन गर्न हुन। ठुला ऋणहरू प्रवाह गर्दा ऋणीलाई एकमुष्ट प्रवाह नगरी उसको ऋण सदुपयोगितालाई मूल्याङ्कन गर्दै किस्तामा ऋण लगानी गर्ने व्यवस्था मिलाउन हुन। बाह्य लेखा परीक्षक तथा आन्तरिक लेखा परीक्षण समितिले दिएका सुझावहरूलाई क्रमशः संस्थाको हितमा हुने गरी कार्यान्वयन गर्दै जानुहुन। अन्तमा यस कार्यमा संस्थाका सञ्चालक समिति तथा कर्मचारीहरूले हामीहरूलाई अत्यन्त सौहार्दपूर्ण वातावरण मिलाई सहयोग गर्नुभएकोले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै यस आर्थिक वर्षको अवधिमा सम्पूर्ण सदस्य महानुभावहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिनुभएका सल्लाह तथा सुझावलाई शिरोधार्य गरी आगामी दिनहरूमा पनि अझ चुस्त सकारात्मक सुझाव तथा सहयोगको अपेक्षा राख्दै सम्पूर्ण सदस्य महानुभावहरूलाई 15औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय सूर्यदर्शन, जय सहकारी।
धन्यवाद आदरणीय लेखा संयोजक डिलीराम मुखियाज्यू। हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने प्रदेश बाणीका पत्रकार मित्र विष्णु आङदम्बे सुब्बाज्यूलाई आफ्नो आतिथ्यता स्वीकार स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने पत्रकार मित्र कमल कटवाल डिकेन्द्र बस्नेतज्यू पाल्नुभएको छ, उहाँलाई पनि स्वागत तथा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वास्तवमा यो 15 वर्षको दरमियानमा सूर्यदर्शन साकोसले आफ्ना यात्राहरू तय गर्दै जाने क्रममा आज यो दिनमा आइपुगेका छौँ। यसको सम्पूर्ण श्रेय शेरधनी सदस्यज्यूहरू, हामीहरूलाई सुझाव तथा सल्लाह दिने झापा जिल्ला सहकारी सङ्घ, सहकारी अभियन्ता, वार्ड अध्यक्षज्यू, वाणिज्य सङ्घका हाम्रा आदरणीय अध्यक्षज्यू, पत्रकार मित्रहरू लगायत तमाम शुभचिन्तकज्यूहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै म अबको पालो निम्त्याउन चाहन्छु झापा जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं डाँफे सामुदायिक सहकारीका अध्यक्ष श्री तुलाराम नेउपानेज्यूलाई अबको यस संस्थाको 15 वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद।
कार्यक्रम सञ्चालक राजुजी, यस सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुहुने संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बचत जिल्ला सहकारी सङ्घ झापाका अध्यक्षज्यू, त्यस्तै गरेर मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, हिमशिखर मिडियाका अध्यक्षज्यू लगायत यस साधारण सभालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सर्वप्रथम त आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो 15औं वार्षिक साधारण सभामा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापालाई आमन्त्रण गरेर आफ्ना भनाइहरू राख्न दिनुभएकोमा आयोजक परिवारलाई आभार व्यक्त गर्दै, सहकारी व्यवसायमा विशेष गरेर सहकारी तपाईँ सेयर सदस्य महानुभावहरूको हो। यो संस्थालाई कुन दिशामा लाने, कसरी चलाउने भन्ने महत्त्वपूर्ण भूमिका सेयर सदस्यज्यूहरूमा रहन्छ। त्यसको व्यवस्थापन गर्ने कुरा सञ्चालक समिति र व्यवस्थापन समितिमा रहन्छ। विशेष गरेर अहिलेको अवस्था नेपालको सहकारी अभियानमा केही न केही कतै न कतै केही अप्ठ्यारो महसुस गरिरहेका छौँ। विश्वको इतिहासमा सहकारीलाई हेर्ने हो भने सहकारी व्यवसाय भनेको अति नै पवित्र, उच्च भावका साथ हरेक विकासको प्रवर्धनको निमित्त सञ्चालन भएको पाइन्छ। तर हामीले यो आर्थिक वर्षमा काहीँ कतै सहकारी अभियानमा अप्ठ्यारो स्थिति भोग्नु परिरहेको छ। यसलाई पार लगाउनको निमित्त सञ्चालक समिति, व्यवस्थापन समिति भन्दा पनि विशेष गरेर सेयर सदस्यज्यूहरूको अहम भूमिका रहन्छ। वास्तवमा सहकारी, त्यसमा पनि हामी बचत तथा ऋण कारोबार गर्ने सहकारीहरू त हामी कर्जा खानभन्दा पनि बचत गर्नको निमित्त सहकारीमा आबद्ध हुने हो। हामीले भन्ने गरेका छौँ, हाम्रो व्यवसायको नामै पनि बचतबाट सुरु हुन्छ। तर हामीले कस्तो विकास गर्यौँ भने सहकारीमा आबद्ध हुने चाहिँ ऋण खानको लागि, ऋण खानको लागि मात्रै सहकारी होइन, त्यो चाहिँ सुविधा मात्रै हो। सदस्यको अधिकार भनेको चाहिँ सहकारीमा बचत गर्ने हो र हामीले पनि हाम्रा सदस्यहरूलाई सहकारीको मूल्य, मान्यता र सिद्धान्त वास्तवमै पढाउन सकेनौँ कि भन्ने अहिलेको सहकारीको परिस्थितिलाई हेर्दाखेरि मनन गर्नुपर्ने अवस्था देखिन्छ। नत्र भने यो अभियानमा त आफै कानुन बनाउने, आफै नियम बनाउने, यहाँभित्रका हरेक नीति विधिहरू आफै तर्जुमा तय गर्ने अनि आफैले पालना गर्ने अवस्थामा यस्तो कुनै पनि अवस्था आउनु हुँदैन थियो। सहकारीहरूमा हामीले भोगेका छौँ। योभन्दा अगाडि पनि विश्वमा आर्थिक मन्दी आयो, विभिन्न देश एउटा द्वन्द्वमा थियो, त्यति बेला पनि सहकारीहरूले एउटा अहम भूमिका निर्वाह गरेका थिए। सहकारीहरूलाई कुनै पनि अप्ठ्यारो आएको थिएन। तर अहिलेको अवस्थामा किन यस्तो भयो? हामीले सहकारीलाई एकैचोटि प्रतिस्पर्धी र ठुलो सङ्ख्यामा सदस्य विस्तारमा मात्रै लाग्यौँ कि सदस्यलाई सदस्य बनाइरहँदाखेरि सदस्यको सहकारीको मूल्य, मान्यता र सिद्धान्त पढाएनौँ कि जस्तो लाग्छ। आज हामी हेर्छौँ हाम्रो दोहोरो सदस्यताको ठुलो समस्या छ। सहकारी ऐन 2074 ले एक व्यक्ति एक सहकारीको नीति ल्याएको छ, हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ। वास्तवमा सहकारी एउटा सहकारीमा आबद्ध भइसकेपछि अन्य सहकारीमा आबद्ध भइरहनु पर्दैन। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था जसले आफ्नो सदस्यको वित्तीय मागलाई जहाँ जति बेला पनि पुरा गर्न सक्छ भन्ने हामीलाई लागेको छ। उसको भौतिक संरचनादेखि लिएर वित्तीय कारोबारलाई अध्ययन गर्दा पनि यस्तो अवस्थामा पनि, यस्तो तरलताको कठिनाइमा पनि, आर्थिक मन्दीको अवस्थामा पनि आफ्नो वासलातलाई बढाउन सफल भएको अहिले अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा हामीले देखाएका छौँ। सदस्यहरूको विस्तार भएको छ, हरेक पक्षले राम्रो छ। आज दमकको मुटुमा यति आफ्नो आफ्नै सुविधा सम्पन्न भवनमा कार्यक्रम सञ्चालन गर्ने योग्य भएका छ। सुविधा सम्पन्न कार्यालयहरू सदस्यहरूको लागि त्यस्तै व्यवस्थापन गरेर मिलाइरहेको अवस्थामा पनि आज सहकारीलाई एउटै बास्केटमा हामी अभियानले भनेका छौँ, जसले वास्तवमा गलत गरेको छ सहकारीभित्र त्यस्तालाई कारबाही गर्नुपर्छ, हामी त्यस्ताको वकालत गर्दैनौँ। तर जसले सदस्य र समुदायप्रति उत्तरदायी भएर व्यवसाय सञ्चालन गरेका छन् त्यस्ताको निमित्त सबै क्षेत्रबाट साथ र सहयोग चाहिन्छ। राज्यले हामीलाई सहकारी अभियानलाई तेस्रो खम्बामा एउटा खम्बा मानेको छ, तर राज्यले पनि हामीलाई जे हेर्नुपर्ने जे दिनुपर्ने त्यो दिइ नरहेको अवस्थामा सहकारी अभियानकै लबिङमा पहलमा यो अभियान यहाँसम्म आउन सफल भएको छ। हाम्रो लागि सुखदको कुरा हो। यसमा विभिन्न साथ सहयोग दिनुहुने मिडियाकर्मी साथीहरू, उहाँहरूको अहम भूमिका छ। सहकारीले गरेका राम्रा कुराहरूलाई प्रवर्धन गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि हामी पत्रकार साथीहरूको माध्यमबाट हाम्रो अभियानलाई कति पवित्र र समुदाय र सदस्यप्रति कति वफादार छ भन्ने कुरा दर्शाउन चाहन्छु। हामीहरूले गरेका उल्लेखनीय कामहरू आज यही प्रतिवेदनमा पनि हेरेँ मैले। समुदायप्रति जिम्मेदारी रहेर विभिन्न समुदायप्रति लक्षित गरेर कार्यक्रमहरू वार्षिक योजनामा समेट्नु भएको छ। यस्तो कुनै तपाईहरूले निजी क्षेत्रले गरेको पाउनुहुन्न, किनभने हामी नाफामुखी भन्दा पनि सेवामुखी व्यवसाय हो। व्यवसाय भन्ने बित्तिकै सबै नाफै नाफा हुन्छ होइन। हामीले सदस्यको न्यूनतम मूल्य चुकाउनुपर्छ, उसको कस्ट भुक्तान गर्नुपर्छ, तर नाफामुखी भएर होइन, सेवामुखी भएर गर्नुपर्छ। हामीले नाफाको प्रतिस्पर्धा भन्दा पनि अबको दिनमा सहकारीहरूले सेवाको प्रतिस्पर्धामा अगाडि बढ्यौँ भने हाम्रा सदस्यहरूलाई अन्य वित्तीय क्षेत्र धाइरहनु पर्दैन, दोहोरो सदस्यता लिइरहनु पर्दैन भन्ने लाग्छ। र म धेरै कुराहरू राख्न चाहन्न। हाम्रो क्षेत्रमा रहेको यो अब्बल एउटा सहकारी छ। आज 15 वर्षको साधारण सभा गरिरहँदा 2 अरबको हाराहारी आफ्नो वासलात बनाउन सफल भएको छ। यसको लागि सञ्चालक समितिका साथीहरू, व्यवस्थापनका साथीहरू लगायत सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र लेखा समितिले आफ्ना सुझावहरू स्पष्ट रूपमा राख्नु भएको छ। लेखा समितिले दिएका सुझावहरूलाई अक्षरशः पालना गर्न, कार्यान्वयन गर्न सम्बन्धित साथीहरूलाई अनुरोध गर्दै मेरो व्यक्तिगत तर्फबाट म आबद्ध रहेको मेरो प्रारम्भिक संस्था डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाको तर्फबाट र समग्र नेपालको साकोस अभियानको तर्फबाट साकोस सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित तपाईहरूको 15औं वार्षिक साधारण सभाको सफलताको शुभकामना सहित आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद। झापा जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तुलाराम नेउपानेज्यू, वास्तवमै उहाँले सार्वजनिक सहकारी अभियानले यो राष्ट्र निर्माण गर्नलाई जुन हिस्सा ओगटेको छ त्यसको बारेमा भन्नुभयो। मलाई पनि अहिले ताजै स्मरण भयो। म पनि यो सहकारी अभियानसँग जोडेको एउटा बच्चा विद्यार्थी हुँ। विगत 15 वर्षदेखि सूर्यदर्शन साकोसको तर्फबाट जोडिराखेको छु। 2013 साल बखान सहकारी बखान सिंह गुरुङबाट सुरु भएको यो सहकारी अभियान आज देशभरि विभिन्न टोल गाउँमा रहेका विपन्न वर्गदेखि सम्पन्न वर्गसँग जोड्ने, हातेमालो गर्ने एउटा माध्यमको रूपमा विकास भएको छ। वास्तवमै सहकारीको कारणले गर्दा आज ती दिनहरूमा हर्के साहु जस्ता ब्याजमा एउटा अनपढ र गाउँमा बसेका सोझा साझा व्यक्तिहरूलाई जुन एउटा परम्परा थियो त्यो परम्परालाई तोड्न सफल भएको सहकारीलाई उहाँले स्मरण गराउँदै बिदा भइसक्नु भएको छ। र अर्को कुरा म स्मरण गर्न चाहन्छु, उहाँले सम्झाउनु भयो, उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। हामीहरूले एउटा सपना देखेको थियौँ, त्यो सपना देखाउने काम यस सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका सेयरधनी सदस्यज्यूहरूले भन्ने गर्नुहुन्थ्यो, सर सधैँ तपाईँहरू हामीहरूलाई साधारण सभामा बोलाउनुहुन्छ, 7000 जना सेयर सदस्य छौँ, भिड हुन्छ, आफ्नै भवनमा कहिले हामी बस्न पाऊँ, आफ्नै भवनमा हामी कहिले साधारण सभा गर्न पाऊँ भनेर धेरैजना सेयर सदस्यज्यूले हामीहरूलाई सल्लाह तथा सुझाव दिनुभएको थियो। त्यो सपना आज पुरा भएको छ। 15औँ वार्षिक साधारण सभाको पहिलो हाम्रो इकाइगत साधारण सभा आफ्नै सभा हलमा पहिलो सभा सुरुवात गरेको छ। यसको लागि म सम्पूर्ण सेयरधनी सदस्यज्यूहरूलाई हार्दिक अभिवादन अभिनन्दन गर्न चाहन्छु। कृपया सेयरधनी सदस्यज्यूहरू आफ्नो लागि आफै ताली बजाएर स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। म अबको पालोमा दमक नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष, डाइनामिक लिडर र सम्पूर्ण नगरपालिकाको तर्फबाट आज 15औँ वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनु हुन श्री टेकबहादुर थापाज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका उद्घोषकज्यू, सूर्यदर्शन सहकारी संस्थाका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि झापा जिल्ला सङ्घका अध्यक्षज्यू, डाइसमा आसीन रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सेयरधनी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यस कार्यालयका प्रमुख लगायत कर्मचारी साथीहरू, सर्वप्रथम त आज मलाई यस संस्थाले बोलाएर केही शब्द राख्ने जुन अवसर दिनुभयो त्यसप्रति मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध भएको संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। म आज त्यति सहकारी संस्थाका हरेक गतिविधिको बारेमा म बोल्दिनँ, किनभने यहाँ सहकारी संस्थाका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुनेछ। म खालि एउटा स्थानीय निकायको अहिलेको वडाको प्रमुख भएको नाताले थोरै म आज यहाँ सहकारी संस्थाका सदस्यहरू त खासै धेरै हुनुहुन्न, जतिजना हुनुहुन्छ विशेष गरेर म संस्थाका सञ्चालकज्यूहरूलाई पनि ध्यान आकर्षण गराउँदै थोरै केही शब्दहरू राख्छु र पत्रकार साथीहरू पनि अहिलेसम्म बसिरहनु भएको छ, यो मौकामा अलिकति उहाँहरूलाई पनि जानकारी रहोस् भन्ने हिसाबले म एउटा नगरपालिकाले सञ्चालन गरिरहेको कार्यक्रमको बारेमा म जानकारी गराउन चाहन्छु। दमक नगर अत्यन्तै विस्तार हुने क्रममा दिन प्रतिदिन अगाडि बढिरहेको अवस्था छ। यही ढङ्गले जाने भने मलाई लाग्छ केही समयपछि हामी यही दमक नगरपालिकाकै जनसङ्ख्याले उपनगरपालिका बनाउन सक्छौँ कि भन्ने मलाई लाग्न थालेको छ। द्रुत गतिले घरहरू बनिरहेका छन्, तर सहर बजार बन्दै जाँदा, सहर बजारको विस्तार हुँदै जाँदा हामीले प्रकृतिलाई मास्दै गएका छौँ। प्रकृतिबाट हामीले पाउने जति वस्तुहरू छ त्यसलाई हामीले लिन नसक्ने अवस्था भएको छ। अहिले नै हामी सचेत हुन सकेनौँ भने तपाईँ यसैपालि 42 डिग्री सेल्सियस तापक्रम चाहिँ दमकमा भयो। हामी सुन्थ्यौँ दिल्लीमा 46, 48, 50सम्म पुग्छ अरे भन्ने कुरा सुन्थ्यौँ। हाम्रो नेपालको पश्चिमी भागमा पनि धेरै तापक्रम बढेको हामी कुरा सुन्छौँ। तर अब हामी यही ढङ्गले जाँदा अवश्य पनि तापक्रम बढ्नेछ। कारण के त भन्दा मानव बस्तीको कारणले सहर बढ्दै जाँदा बाहिर निक्लिसक्नु हुने अवस्था देखिँदैन। हामी आफ्नो घरमा फोहोर उत्पादन गर्छौँ, सडकमा फाल्छौँ, सार्वजनिक ठाउँमा फाल्छौँ।
र बिहान बिहानै 4 बजी 5 बजी हामी उठेर कहाँ सार्वजनिक ठाउँ छ त्यस्तो ठाउँमा फाल्ने हामीले गर्न थालेका छौँ। यसले समाजलाई दुर्गन्धित बनाइरहेको अवस्था छ। दमक नगरपालिकाले केही बिहान पख चाहिँ स्वच्छ हावा खानको निम्ति निक्लिने हरेक नागरिकलाई मुख थुने नाक थुनेर हिँड्नुपर्ने अवस्था बनिसकेको छ दमक नगर। यस कारणले तपाईँ हामी सबै मिलेर अब नगरपालिकाले एउटा अभियान थालेको छ, यो दमकलाई स्वच्छ सफा हरित बनाउनको निम्ति सबै नागरिक एकजुट भयो भने सम्भव छ, होइन भने यो काम सम्भव हुँदैन। हामी अहिले नगरपालिकाले वातावरण समितिको तर्फबाट कार्यक्रम तयार गरेर वातावरणलाई बचाउँ भन्ने नाराका साथ म मेरो टोल म आफै बनाउँछु, समस्या होइन समाधानका उपाय लिएर आउँछु। यहाँ हामी समस्या मात्रै राख्ने गर्छौँ, फलानाले यसो गरेन, ढिस्काले यसो गरेन भन्ने मात्रै गर्छौँ, तर मैले के गरेको छ भन्ने कुरा चाहिँ हामी हेर्दैनौँ। बाहिर निक्लिसकेपछि हामी ठुल्ठुला कुराहरू गर्न त सक्छौँ, तर हामीले सानसाना कुराहरूलाई हामीले कसरी पालना गरेका छौँ, नागरिकको दायित्व के हो भन्ने कुराहरूलाई हामी बिर्सिसकेका छौँ। अहिले म आफू स्वयं लागेर हरेक नागरिकका घर दैलो दैलोमा पुगेर अब यो दमक बनाउने जिम्मा तपाईँहरूको पनि हो। यो एउटा नगरपालिका एउटा वडाले मात्रै बनाउँछ भन्ने सोच्नुभयो भने यो सम्भव छैन भन्ने कुराहरू तपाईँहरूसँग पिराउँदै प्रतिबद्धता पत्रमा मैले हस्ताक्षर गर्दै लिएर आएको छु। र एक चरण सकिसकेपछि हामी अनुगमन गर्न थाल्छौँ र केही ठाउँमा हामीले अनुगमन पनि गर्न सुरुवात गरिसकेका छौँ। यसकारणले अबको दमक नगरपालिकाको स्पष्ट नीति के हो भने फोहोर मैला जसले उत्पादन गर्छ उसैले व्यवस्थापन गर्नुपर्छ। खालि नगरपालिकाले के मात्रै गरिदिन्छ भने गाडीको व्यवस्थापन गरिदिन्छ। जब गाडी आउँछ तपाईँको घर, हाम्रो घर अगाडि, तब मात्रै बाहिर फोहोर निकाल्न पाइन्छ। त्यसमा पनि कुहिने र नकुहिने छुट्याएर ल्याउनुपर्छ। दुईटै फोहोर आयो भने अहिले उठाउन छोडिसकेका छ, बाटामा फालेको फोहोरहरू उठाउन छोडेको छ। जुन क्षेत्रका नागरिकहरू हुनुहुन्छ तपाईँहरू आफ्नो घर अगाडि कसैले फोहोर फाल्छ भने त्यसको खबरदारी गर्ने दायित्व पनि तपाईँ हाम्रै हो। यहाँ केन्द्रीकृत रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। सँगसँगै हरेक नागरिकले हामीले हाम्रो अभियान छ, हरेक नागरिकले दुईटा बिरुवा घर अगाडि हुर्काउनुहोस्, सक्नुहुन्छ धेरै हुर्काउनुहोस्, सक्नुहुन्न भने दुईटा बिरुवा चाहिँ हुर्काउनुहोस्। ठाउँै छैन भने अलि ठुलो खालको गमला राख्नुभयो भने पनि तपाईँलाई प्राप्त हुने अक्सिजन त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसले धेरै शीतलता दिन्छ, त्यसले धेरै दुर्गन्धित वस्तुहरूलाई चाहिँ त्यहीँबाट सोचेर उसले व्यवस्थापन गर्छ। यो खालको व्यवस्थापन गर्नको निम्ति नगरपालिका अहिले कडाइका साथ आएको छ। सँगसँगै बजार क्षेत्र भएको कारणले हामीले मानिसहरूलाई हिँडडुल गर्नको निम्ति सहजता होस् भन्ने हिसाबले फुटपाथ बनाएका छौँ। फुटपाथमा अतिक्रमण भइरहेका अवस्थामा त्यसलाई पनि हामी त्यसलाई व्यवस्थापन गरेर एउटा सुन्दर सहर दमक नगरपालिका, बाहिरबाट आउने मान्छेहरू चट्ट भित्र पस्दा दमक नगरपालिका साँच्चैको दमक नगरपालिका रहेछ भन्ने बनाउनको निम्ति यो सहकारी संस्थाले मैले हेरेँ, यो आमाहरूको एउटा मजाको के अरे बुँदा पनि राख्नु भएको छ। यसलाई कार्यान्वयन गर्नको निम्ति वडासँग सहकार्य गरेर नारीलाई हरित नगरी बनाउने अभियानलाई निरन्तरता दिने भन्नुभएको छ। नगरलाई हरित नगर बनाउनको निम्ति नियमित लाग्ने चाहिँ जुन एउटा अभियान थाल्नु भएको छ, यहाँहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत पैसा पनि छुट्याएको मैले हेरेँ। अवश्य पनि यहाँहरूले दमक नगरपालिकाको 6 नम्बर वार्डमा को पनि मुख्य भागमा एउटा कार्यथलो बनाएर अगाडि बढ्दै हुनुहुन्छ। यहाँहरूले सर्वप्रथम यही आफ्नो एरिया क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु र हरेक कार्यक्रमहरूमा अब तपाईँहरू वडासँग पनि सहकार्य गर्नुहोस्। तपाईँहरूका गतिविधि पनि स्थानीय सरकारले थाहा पायो भने कुन संस्थाले के काम गर्दैछ भन्ने कुराहरू पनि थाहा पाउनु जरुर पर्छ र त्यसलाई हामी पनि मूल्याङ्कन गरेर लिएर जानेछौँ भन्ने कुराहरू राख्दै अन्त्यमा यो सहकारी संस्था दमकको पनि महामुटु क्षेत्रमा आफ्नै भवन बनाएर व्यवस्थित गरेर अगाडि बढिरहेको कुरा सबैलाई सर्वविदितै छ। यो सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दमक नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष टेकबहादुर थापाज्यू। वास्तवमै उहाँले एकदम गम्भीर र अहिले पर्यावरणमा देखेको जुन चुनौती छ, यहाँलाई जानकारी नै होला, दिल्लीमा एसी पड्केको कथा हामीहरूले सुनेका छौँ। पर्यावरण अहिले चुनौतीको विषय बनेको छ। हामीहरूले प्रयोग गर्ने फ्रिज, एसी लगायतका चिजबाट जुन उत्सर्जन हुने क्लोरोफ्लोरोमोनोअक्साइड जुन कार्बन छ, यो कार्बनले ओजोन तहलाई एकदम पातलो बनाउँछ वैज्ञानिकहरूको भनाइअनुसार, र ओजोन तहबाट सूर्यको किरण सिधै पृथ्वीमा पर्ने भएको कारणले गर्दा वर्षेनी बढ्दो तापक्रमको सामना हामीहरूले गर्नु परिरहेको छ। यही क्रमलाई विगत जब उहाँको कार्यकालदेखि सुरु भएको दमक 6 नम्बर वार्डबाट हरित नगर सुरुवात गर्ने भनेर जुन एउटा जमर्को उहाँले गर्नुभएको छ, साँच्चै नै उदाहरणीय कार्य पनि हो यो। यहाँहरूले हेर्नुभएकै छ, 6 नम्बर वार्ड विशेष गरेर हरियो परियोमा अग्रणी छ। साथसाथै उहाँले दमक नगरपालिकालाई नै एउटा हरित नगरीको रूपमा विकास गर्ने भन्ने एउटा योजना रहेको कुरा सुनाउनु भएको छ। यसतर्फ पनि सम्पूर्ण दमक नगरपालिकाभित्र रहनुहुने आदरणीय शेरधनी सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, हरेक व्यक्तिले आफ्नो पर्यावरणलाई सुरक्षित र सफा बनाऊ र यो कार्यमा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पनि जोडिएर रहेको कुरा यहाँहरूलाई म यही 15औँ वार्षिक साधारण सभामा भन्न चाहन्छु। र यो साधारण सभा आज शुभारम्भ भएको एकाइगत साधारण सभा भाद्र 26 गतेसम्म इकाइगतमा रहने कुरा पनि स्मरण गराउन चाहन्छु। अबको शुभकामना मन्तव्यको पालोमा जिल्ला सहकारी सङ्घ झापाका आदरणीय गणेश प्रसाद ढकालज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र। यो गयो के भयो? हेलो, धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र। हुन्छ, यस सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 4 दिवसीय 15औँ वार्षिक साधारण सभाको आज पहिलो दिन, उद्घाटन सत्रको दिन। कार्यक्रमका अध्यक्ष तथा संस्थाका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका उपाध्यक्षज्यू, जिल्ला बचत सङ्घका अध्यक्षज्यू, जिल्ला सङ्घका लेखा संयोजकज्यू, आमन्त्रित सम्पूर्ण अतिथिगण, ध्रुवदाई वार्ड अध्यक्षज्यू, यस संस्थाका सबै समिति उपसमितिका आदरणीय व्यक्तित्वहरू, मिडिया क्षेत्रका आदरणीय व्यक्तित्व र सदस्यज्यूहरू सबैमा हार्दिक सहकारी अभिवादन छ। कार्यक्रम त छुट्टै हो, तर पनि यो उपस्थितिको अनुकूलता त्यति देखिएन, तल र माथि भएको कारणले, त्यसकारण पनि म लामो बोल्दिनँ। सहकारीमा विश्वास छैन भन्ने होइम छ बजारमा, विश्वासको सङ्कट छ भन्ने छ। अध्यक्षज्यूले प्रतिवेदन वाचन गरिरहँदा मैले पनि सुने, 37% सदस्यताको वृद्धि, यो विश्वास हो कि अविश्वास हो? कम्तीमा यो संस्थाले आफ्नो बचत वृद्धि गरेको छ, सेयर पुँजी वृद्धि गरेको छ, ऋण लगानीमा वृद्धि गरेको छ। यो विश्वास आर्जन गरेको हो। सहकारीमा विश्वास बढ्दै गरेको एउटा तथ्य हो। म यो संस्थाका व्यवस्थापन र सञ्चालक सम्पूर्ण टिमको साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यस्तो विषम परिस्थितिमा पनि संस्थाको कारोबार बढेर गएको छ। अर्को एउटा तथ्य, सदस्यलाई दिने ब्याजदर र लिने ब्याजदरको अन्तर 2%, 2.88%मा कायम राखेको छ। यो चाहिँ कमर्सियल ब्याङ्कको भन्दा पनि कम्ती हो। त्यसकारण सदस्यलाई कसरी धेरै प्रतिफल दिन सकिन्छ भन्ने एउटा तथ्य पनि यहाँ उजागर भएको छ। अर्को, हामी पहिले पहिले चाहिँ सहकारीहरूको बिचमा सेयर पुँजीको बोनस दरमा प्रतिस्पर्धा गर्थ्यौँ, यहाँ थोरै छ। बोनसको अर्को एउटा परिभाषा यसले 40 भन्दा बढी कार्यक्रम, सामुदायिक कार्यक्रम, सदस्यका लागि कार्यक्रम आयोजना यो वर्ष पनि प्रस्तावित गरेको छ। सन्तुष्टि पनि हो भन्ने कुरा पनि स्थापित भएको छ। सदस्यलाई सन्तुष्ट राख्न सकियो भने सदस्यलाई आवश्यकता परेको पुँजी सहज सरल ढङ्गले उपलब्ध गराउन सकियो भने बोनसको कुरा ठुलो कुरा होइन रहेछ भन्ने पनि स्थापित भएको छ। र यो अभ्यास अब सहकारी क्षेत्रका अरू संस्थाका साथीहरूले पनि सदस्यलाई कसरी सन्तुष्ट राख्ने भन्ने तहबाट कार्यक्रम बनाउन जरुरी मैले ठानेको छु। अर्को, बोनस नगदमा मात्रै दिने कि सेवा र वस्तु तथा सेवामा पनि त्यसको गणना गर्ने? वस्तु तथा सेवामा गणना गर्ने हो भने त यो दर बढेर जान्छ। त्यसकारण आगामी दिनमा हामीले यो सूर्यदर्शनबाट सिकेर सदस्यलाई सन्तुष्ट राख्नलाई नगदका अतिरिक्त अरू सुविधाहरू, बिमाबाट सहयोग गर्ने, राहतबाट सहयोग गर्ने, उपहारबाट सहयोग गर्ने, अन्य सेवाका कार्यक्रमहरू सहयोग गर्ने, भ्रमणबाट सहयोग गर्ने कुराहरू लिएर जान सकियो भने सहकारीको कारोबार, विश्वास सबै बढ्ने रहेछ भन्ने यो प्रतिवेदनबाट पाइएको छ। त्यति हुँदाहुँदै पनि यो सदस्यलाई दिने बचतको ब्याजदर 15% भन्ने सम्म उल्लेख गरेको पाइयो। यो कति अङ्कमा हो थाहा छैन, कुन प्रोडक्टमा हो थाहा छैन। यो प्रतिवेदनमा लेखियो र कार्यान्वयन सधैँ गर्नुभयो भने चाहिँ यो चाहिँ अलि अस्वस्थ प्रतिपदा हो कि अभियानले अरू संस्थाले हेर्ने दृष्टिकोण चाहिँ सूर्यदर्शनको सबै राम्रो छ, तर बचतमा दिने ब्याजदरको विषयमा चाहिँ भोलि अलि सामाजिक रूपमा प्रश्न उठ्ने हो कि भन्ने देखिएकोले यो 15लाई चाहिँ बजार दर अनुसार कायम गर्ने भनेर लेखिएको पनि छ। यसलाई सुधार्न जरुरी छ। यसो गऱ्यो भने दुईटा अर्थ लाग्छ। धेरै ब्याज दिने संस्थाहरूको हिजो राम्रो छ भनेर यहीँ जम्मा गरेको तुलसीको कथा पनि हामीलाई थाहा छ। त्यसकारण गलत अर्थ नलाग्ने गरी अहिले नै हामीलाई सच्याउँ जानुपर्छ भन्ने ठानेको छु। अरू सबै तथ्याङ्कहरू, पल्सका विश्लेषणहरू हामीले सबै हेऱ्यौँ, सूचकाङ्कहरू राम्रो छ, जोखिमरहित ढङ्गले संस्थालाई अगाडि लिएर गएको छ, पर्याप्त कोषको व्यवस्था गरेको छ, जोखिम कोषको व्यवस्था गरेको छ, केही गैर ब्याङ्किङ सम्पत्ति भए पनि त्यसलाई कभर गर्ने गरी कोषको व्यवस्थापन गरिएको छ। आन्तरिक रूपले चाहिँ यो संस्था अत्यन्त मजबुत छ भन्ने हाम्रो विश्लेषणमा देखिएको छ। म यसका निमित्त फेरि पनि एकपटक तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब राज्यको अङ्ग स्थानीय तहको वडाध्यक्षज्यू मात्रै भए पनि सहकारीहरूमा चाहिँ अहिले एउटा चुनौती बाहिर बजारमा ऋण नतिर्नेहरूको नेतृत्व गर्ने सङ्गठन बनाएर हिँड्नेहरूबाट पनि छ। यसतर्फ चाहिँ स्थानीय तहबाट त्यस्ता समस्या परेका बेलामा अलिक बढ्ता सहजीकरण गरिदिने, अझ हामी त माथि अहिले यो सहकारी छानबिन सम्बन्धीको एउटा कार्यदल पनि बनाएको छ। त्यो कार्यदल मार्फत नियतवश ऋण नतिर्नेहरूका निमित्त चाहिँ राज्यले दिने सुविधाहरूमा पनि वञ्चित गर्ने गरेको नीति आइदियोस् भन्ने माग पनि राखेका छौँ। त्यसतर्फ हामी सबैको कर्तव्य हो कि एउटा सदस्यले लिएको कर्जा 100जना अर्को सदस्यको बचत हुन्छ, त्यसकारण यसलाई सुरक्षित गर्न सदस्यहरूको तहबाट पनि, राम्रा सदस्यहरूको तहबाट यस्ता कुरामा सूक्ष्म निगरानी राखेर संस्थाले लगानी गर्दै गरेका, सदस्य बनाउँदै गरेका मान्छेहरूको नियत पनि थाहा पाएसम्म सूचना दिएर संस्थालाई सहयोग गर्ने कुरामा तपाईँहरूले अभ्यास गरिराख्नु भएकै छ। म सबैलाई एकपटक जिल्ला सहकारी सङ्घको तर्फबाट, झापाको सहकारी अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो 4 दिवसीय कार्यक्रम समग्र सूर्यदर्शन साकोस परिवार र सदस्य परिवार समेत उत्तरोत्तर प्रगतिको कामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।
धन्यवाद। झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष आदरणीय गणेश प्रसाद ढकालज्यू। वास्तवमा उहाँले सहकारी जीवन त तबसम्म रहन्छ जहाँ आफ्ना सेयर सदस्यहरू चाहिँ त्यसमा आबद्ध भएर संस्थाका हरेक गतिविधिमा जोडिनुपर्छ भन्ने कुरा राखेर बिदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमको आजको पहिलो सत्र यो एकाइगत साधारण सभाको 9 नम्बर वार्ड, 10 नम्बर वार्ड र 1 नम्बर वार्डका सदस्यज्यूहरूलाई मात्र पत्रचार गरेका थियौँ आजको कार्यक्रममा र यो कार्यक्रम लगभग लगभग अन्त्य अवस्थामा आइसकेको छ। म उपस्थित सम्पूर्ण शेरधनी सदस्य महानुभावज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई आउँदै गरेको जितिया पर्व र विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू स्वस्थ रहनुहोस्, यहाँहरूको मङ्गल रहोस् भन्ने शुभकामना साथसाथै यस कार्यक्रम दरमियानमा मबाट त्रुटि कमजोरी हुन गएमा त्यसप्रति पनि क्षमा प्रार्थी माग्दै यो कार्यक्रम सञ्चालक राजकुमार खड्का पनि बिदा हुन चाहन्छ। धन्यवाद। जय सहकारी। र अन्त्यमा यस संस्थाका 15 वार्षिक साधारण सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई त्योभन्दा अगाडि प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री टीकाराज सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी। र हाम्रो निम्तोलाई स्वीकार गरी अन्त्यमा मेची बहुद्देश्य सहकारी संस्थाका कार्यकारी प्रमुख श्री खोम बगले थापाज्यूको गरिमामय उपस्थित भएको छ, उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक राजकुमार सर। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा यो उद्घाटन सत्र पहिलो इकाइगत साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सञ्चालक परिवार, लेखा समिति संयोजक, लेखा समिति सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा आफ्नो अमूल्य समयलाई थाती राखेर यो इकाइगत साधारण सभा उद्घाटन सत्रलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याइदिनु भयो। संस्थाले निर्माण गरेको प्रतिवेदनको बारेमा जानकारी लिनुभयो। सहकारी अभियानसँग जोडिएको कुरा र यो नगरपालिकाको वार्ड अध्यक्षले दिनुभएको कुरालाई गहन रूपमा अध्ययन गरी संस्था आगामी दिनमा अझ उत्साहका साथ सेयर सदस्यलाई दिन सक्ने जति सेवा सुविधा सम्पूर्ण दिने कुरा राख्दै यो आजको उद्घाटन सत्र पहिलो इकाइ साधारण सभा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
हामी सबै अटाउने घर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी। सहकारी, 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 सहकारी।
अटाउने